देखि चाहिँ 9 महिनासम्म हामीले त्यो पीडाहरू कसरी सहनुपर्छ, त्यस्तै पीडा हामीले सिक्किमको नेताहरूबाट पनि सहेर आएका छौँ यस घडीसम्म। अनि त्यस पश्चात नानी जब पैदा हुन्छ नि, त्यहाँदेखि पनि त्यो नानीलाई जबसम्म स्कुलमा ताते गरेर लाँदैनौँ तबसम्म हामी आमाले नै त्यो घडीहरूलाई निभाउन पर्छ। त्यस्तै गरी सिक्किम राज्यमा राजनीतिको खेल खेलवाडहरू यस्तै भएको छ। अहिले त झन् साह्रो सानसानो नानीहरूलाई चाहिँ आँगनमा मुरै छरिदिएर चाहिँ नानी तिमी यो खाँदै गर ल, म यसो गरेर आउँछु भनेर चाहिँ आँगनमा नानीहरूलाई मुरै छरेको जस्तो गरेर राखिदिइरहेको छ एसकेएम सरकारले। हुन त म एसकेएम सरकारको चाहिँ फाउन्डर मेम्बर हुँ। आज म त्यस पार्टीबाट, त्यस पार्टीलाई छोडेर म आज यो पार्टीमा किन आएँ, मलाई पटक्कै सुहाएन। मलाई यति साह्रो घिन लाग्न थाल्यो त्यो पार्टीलाई हेरेर। त्यो पार्टीको मनोरञ्जनलाई नाचेको, उफ्रेको, गाएको, थप्पडी बजाएको र जिन्दाबादको नारा लगाएर हिँडेको पटक्कै मन परेन। हुन त हजुरहरूभन्दा सबैजनाको मोडबाट चाहिँ म सबैभन्दा एजेडमा छु है। आज म चाहिँ एउटा आमा नभएर बोजू पनि भएको हो र आज हाम्रो सिक्किमलाई बचाउनु पर्ने हो भने चाहिँ हामी आमाहरू साँच्चै अगाडि बढ्नुपर्छ। चाहे जसो बुहारी रिसाओस् कि छोरा रिसाओस् कि बुढा रिसाओस् कि छिमेकीले चाहिँ जेसुकै भनोस्, हामी त्यसलाई चिन्तन मनन नगरौँ। त्यसले गर्दाखेरि हामी आज हाम्रो प्रेसिडेन्ट साहबले यति डरलाग्दो लडाइँको लडान्तमा उहाँ हिँड्नु हुँदैछ भने उहाँलाई हो हैसियतमा हामी ताली बजाउँदै अगाडि सर्दै हामी आफ्नो बाध्यताले नभएर हामी आफ्नो खुसीले उहाँलाई हामी सपोर्ट गर्छौँ। म छक्कै परेँ हिजो अस्तिको दिन मात्रै, तपाईँले पनि बोल्नुपर्छ र भन्दाखेरि एक प्रकारले खुसी पनि लाग्यो, मैले बोल्नै पर्छ। अब हामीले बोलेन र हामी चुप लागेर त्यो नाच्दै गरेको मञ्चलाई मात्रै हेऱ्यौँ भने, फरफराउँदै गरेको झन्डालाई मात्रै हेऱ्यौँ भने, अनि उनीहरूले छर्दै गरेको मुरैलाई टिप्ने मात्रै भयो भने चाहिँ हाम्रो सिक्किम भोलिको दिन कस्तो हुन्छ होला, दुःख लाग्दो कुरा। त्यसले गर्दा यसपालि, हुन त म यही पालि जस्तै पञ्चायत दिवसमा जोइन भएको हो। हजुरहरू पहिलादेखि नै सरलाई सपोर्ट दिँदै आउनुभएको हो, हजुरलाई धन्यवाद छ। र पनि अबदेखि उसो चाहिँ म हिजो अस्ति मात्रै धेरै सिरियस भएँ। 27 नोभेम्बर म आइसियुमा 2 रात 2 दिन बसेर आएको। हाम्रो भाइलाई थाहा छ, अघि पनि सोध्नु हुँदै थियो कस्तो हुनुहुन्छ भनेर। अनि त्यो लडान्तबाट लडेर आज म बाँचेको छु त मेरो सिक्किम सिटिजन एक्सन पार्टी सिक्किमलाई सपोर्ट गर्नुको लागि। आज हामी यति साह्रो अगाडि छ र हामी कुनै पनि ठाउँमा नरोक्यौँ। बिमारी भयो भने त अब केही पनि कसैको सिप पनि लाग्दैन। म त डायबिटिसको पेसेन्ट पनि हो, प्रेसरको पेसेन्ट पनि हो, एक त मेरो लिभर पनि ड्यामेज भएको छ। र पनि मैले अस्ति सरलाई भने जबसम्म म जिउँछु, जबसम्म मेरो शरीरमा ताकत हुन्छ, म सर हजुरसँग म यो पार्टीमा सपोर्टर छु। त्यसरी नै हामी सबैजना आमाहरूले आमा सशक्तिकरण, आमाको शब्द कस्तो महान शब्द है, आमाको शब्द पाउनु नै हाम्रो अहोभाग्य हो भन्छौँ म चाहिँ। जब आमाले म यो गर्छु भनेर भन्छौँ भने नि त्यो परिवारमा सब थोक यस हुन्छ। यदि आमाले गति नै छाड्यो भने बाउले चाहिँ जति नै कमाइ गरेर ल्याओस् न, आमा त्यो घरको आमाले गति छाड्यो भने नि त्यो आमा त ताजमहलदेखि पनि झुप्रीमा झर्छ। यसर्थ आज सिटिजन एक्सन पार्टीको जतिजना हामी आमा सशक्तिकरणबाट भेला भएको छौँ, हाम्रो म्याडमहरू आफ्नो आसनमा ग्रहण भएर बस्नुभएको छ, हाम्रो सर यहाँ हुनुहुन्छ है, उहाँहरू सँगसँगै हामी हिँडौँ। के चाहिँ हुन्छ र, खुबै नै गर्छ उनीहरूले, काट्ला नि त, मार्ला नि त, जन्मेको के को लागि, मर्नै त हो, मर्नै पर्छ भने मरिदिउँला नि, तर हामी आफ्नो भूमि, हाम्रो सिक्किम राज्यलाई हामीले बचाएर मर्न सक्यौँ भने पनि यो हाम्रो लागि काफी हो। म चाहिँ यो भन्छु। हुन्छ, धन्यवाद। जसले पनि मलाई यस ठाउँ दिनुभयो, तपाईँलाई धन्यवाद छ। फेरि पनि जुट्दै जाउँला है, भन्ने धेरै छ, कथा कहानी यति साह्रो लामो छ। कारण सिक्किमले चाहिँ आज हाम्रोमा वुमेन्सहरू धेरै हुन्थ्यो होला, तर त्यही अघि मैले मुरैको कुरा गर्दै थिएँ नि, त्यही मुरै छरीकोमा टिप्नुमा व्यस्तता अनि डरले पनि है, उहाँहरूको मजबुरले पनि आज आउन सक्दैन। चाहेर पनि कसैले, कसैको श्रीमानले जानै दिँदैन, कसैको नानीहरूले जानु दिँदैन, कसैले पञ्चायतले जानु दिँदैन, कसैले कमिटीले जानु दिँदैन। तर हामी चाहिँ बेधडक छाती खोलेर हामी आएको छौँ नि त आज। तर हामीलाई चाहिएको छ सिक्किमको सुरक्षा। आज हामीले सिक्किमको सुरक्षा गरेनौँ भने चाहिँ भोलि कसले गर्ने? यो मात्रै प्रश्न सूचक हजुरहरूप्रति म तेर्साउँदै मेरो एक दुई शब्दमा कुनै पनि त्रुटि हुन गयो भने माफी माग्दै मेरो यो दुई शब्दलाई यहीँ नै म राख्न चाहन्छु। धन्यवाद।
Thank you so much, Madam Bindu लेप्चालाई। उहाँले हाम्रो माझमा अति नै हौसलाका कुराहरू राख्नुभएको छ र म मेरो दिदीबहिनी, मेरो आमाहरूलाई, मेरो साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी नारीहरूबाट, हामी चेलीहरूबाट एकजना पनि डगमगाएका छैनौँ अहिलेसम्म र यो स्थिरतालाई हामी जहिले पनि कायम राख्नेछौँ। अझै धेरै हामी हौसलाको साथमा, जोसको साथमा है, आत्मविश्वासको साथमा अघि बढ्ने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। र म्याडम बिन्दु लेप्चालाई thank you so much. तपाईँको अझ धेरै कुराहरू हामी आउने दिनहरूमा हामी सुन्दै जानेछौँ र त्यस कुराहरूलाई हामी मनन गर्दै जानेछौँ। र हाम्रो अघिल्लो चरणमा हाम्रो स्पिच नै छ है, हाम्रो केही स्पिचहरू छ। तपाईँहरूलाई एकदमै धैर्यताको साथमा बसिदिनु हुन अनि विशेष बोल्दै गर्ने वक्ताहरूको कुरालाई है, उहाँको कुराहरूलाई तपाईँले एकदमै सुनेर त्यसलाई लिइदिने पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यति बेला हाम्रो Youth Vice President All Sikkim Youth वेलफेयरबाट हुनुहुन्छ म्याडम इडु छिरिङ केलोन, उहाँलाई यो समय युथ इन पोलिटिक्सको विषयमा उहाँले केही शब्द हाम्रो माझमा राखिदिनुहुनेछ र उहाँलाई यो समय दिन चाहन्छु। Thank you.
जय नागरिक। पार्टी अध्यक्ष श्री गणेश कुमार राई अनि यहाँ उपस्थित हुनुभएको तपाईँहरू हरेकको सहमति साथ म मेरो केही शब्दहरू राख्न चाहन्छु। आज हाम्रो बिन्दु म्याडमले यस्तो राम्रो कुरा राख्नुभयो है, वुमेन है, आमा। मलाई पनि, म पनि त्यही सोच्छु, आमाले चाह्यो भने के हुँदैन है। युवा कस्तो हुनुपर्ने आमाको हातमा छ है, घर कस्तो हुनुपर्ने आमाकै हातमा है, सिक्किम कस्तो हुनुपर्ने पनि आमाकै हातमा छ है। Thank you, madam, for wonderful speech. म तपाईँहरूको माझमा ज्यादा टाइम त लिँदिनँ, मलाई एकदम 10 मिनट खालि सकिहाल्नु भन्नुभएको छ हो। अनि फेरि मलाई त्यो ज्यादा बोल्नु पनि आउँदैन, अलिक सर्टकटमै बोल्ने है। अब उहाँले मलाई युवा इन पोलिटिक्स है, युथ इन पोलिटिक्स, यसको विषयमा केही शब्द राखिदिनु भन्नुभएको छ। अनि मलाई यो कुरो धेरै अघिदेखि राख्नु पनि मन थियो, किनभने म सुरुदेखि नै युवाहरूसँग काम गरेर आएको हुँ। म पहिला एज अ टिचर 15 वर्ष मैले काम गरेँ, as a athlete power lifter मैले 10 वर्ष गरेँ। र त्यसरी भएर म मेरो जति पनि समय छ युवाहरूसँगै जोडेकोले गर्दा मलाई धेरै कुरा भन्नु छ, तर म कम्ती नै भनेर जान्छु आज। अनि युवा को हुन् त? युवा अवस्थामा अब जो चाहिँ यहाँ युवा अवस्थाबाट जानु हुँदैछ, केटा या केटी, ती सबै युवा हुन्। यहाँ सिक्किममा एउटा हाम्रो यो कन्सेप्ट छ है, एउटा माइन्डसेट छ कि युवा भनेपछि, युथ भनेपछि चाहिँ केटाहरू खालि भन्छ है, तर होइन नि, त्यस्तो कहाँ हुन्छ। जो चाहिँ यो युवा अवस्थाबाट गुज्रिँदैछ, केटी होस् या केटा, हामी सबै युवा नै हौँ। अनि युवा के हुन् त है? युवा एउटा शक्ति हुन् है, एउटा पावर हाउस, राज्य देशलाई बनाउने या बिगार्ने त्यो शक्ति युवा हुन्। सिक्किममा अहिलेसम्म युवा शक्तिको मिसयुज भएर सायद त्यसले नै होला युवा शक्तिलाई झन्डा बोक्ने, ढुङ्गा हान्ने, नारा लगाउने यतिमा खालि प्रयोग गरेर राखिसकेको छन्। त्यसले दुःख लाग्छ, हाम्रो युवाहरू राज्यलाई अगाडि नबढाएर राज्यलाई पछाडि लाँदै गएको छ।
युवाहरू, हाम्रो युवाहरू आजकल एउटा सोचाइमा बस्ने गर्छ, "Politics is dirty game" है, "I'm not interested in politics" भन्ने एउटा सोच राखेको छ है। तर मलाई लाग्छ, हामी युवाहरूले जबसम्म पोलिटिक्स बुझ्दैनौँ, तबसम्म हामी अघि बढ्नै सक्दैनौँ। किनभने आजको दिनमा युवाहरू कस्तो एजुकेसन पाउँछ, स्यालेरी कति हुन्छ, कस्तो लुगा लगाउने, कुन ब्रान्डको लुगा लगाउने, आइफोन बोक्ने, स्यामसङ बोक्ने, जाभा बोक्ने फोन, कुन गाडीमा हिँड्ने, कस्तो घरमा बस्ने, यो सबै पोलिटिक्सले डिसाइड गर्छ। किनभने जबसम्म हामीले पोलिटिक्स बुझ्दैनौँ, हामीले भोट कसलाई दिनुपर्ने हामीले त्यो बुझ्दैनौँ। अन्धाधुन्दामा हामी गएर भोट दिन्छौँ, कस्तो नेतालाई दिइपठाउँछौँ, त्यो हामीलाई थाहा हुँदैन। सो युवाहरूलाई चाहिँ पोलिटिक्स जान्न एकदम जरुरी छ कि जब त्यहाँनिर नेताहरूले भाषण दिन्छ, युवाहरूले बुझ्नुपर्छ नेताले के भन्दैछ है, त्यो मञ्चबाट नेता कस्तो भाषण गर्दैछ। 3 लाख युवाहरूको 6 लाख हात, 8 6 42 है, या त सिक्किमलाई आर्थिक सुधारको खाँचो छ। नेताले के भन्नुहुँदैछ त्यो बुझ्न एकदम जरुरी छ। त्यसैले युवाहरूलाई पोलिटिक्स पनि बुझ्न जरुरी छ। एउटा क्रिटिकल थिङ्किङ, हाम्रो सरले जहिले पनि सन्डे लाइभमा भन्नुहुन्छ, क्रिटिकल थिङ्किङ कुरा गर्नुहुन्छ है। सर, तपाईँहरूले सुन्नुभएको होला यो शब्द है। क्रिटिकल थिङ्किङ भनेको चाहिँ के हो? अब क्रिटिकल थिङ्किङ भनेको चाहिँ यो नेताले के बोल्दैछ, जस्तो अस्ति भन्यो 100 दिनमा एलटी सिट दिन्छु भन्यो 19को, त्यो पोसिबल थियो? थिएन नि है। सबै वान फ्यामिली वान जबलाई रेगुलर गर्छु भन्यो, त्यो पोसिबल थियो? त्यो पनि थिएन। सो नेताहरूले कस्तो भाषण दिँदैछ बुझ्नुपर्छ, उहाँहरूले युवालाई कुन डाइरेक्सनमा लाँदैछ, आज युवाको लागि उहाँहरूको चुनाव पछिको 5 वर्षको प्लान के छ, युवाहरूले त्यो बुझ्न धेरै जरुरी छ। अनि मात्र भोट दिन जरुरी छ। नत्र अस्ति त्यो फेसबुकमा जस्तै बहिनी आप्पालाई स्यालेरी हालिदिनु भनिदिनु न भन्ने कमेन्ट गर्नुपर्छ होइन। सो यो के भने युवाले पोलिटिक्स नबुझेर यो सब भएको हो नि त है। So we must have critical thinking है। हामी अब मैले अलिकति पोइन्ट लेखेर राख्छु, भुलिदिन्छु भनेर के हुन्छ। सो अब पोलिटिक्स भनेको चाहिँ के हो भने अब यस्तो वस्तु विषय हो कि पोलिटिक्स चाहिँ हाम्रोहरूले चाहिँ पुरा इग्नोर गर्छन्, तर पोलिटिक्सले चाहिँ हाम्रो आउने पुस्ता पुस्ताको भविष्य बनाएर जान्छ है। राम्रो पोलिटिक्स गर्यो भने पुस्ता पुस्ताको भविष्य बनेर जान्छ, तर नराम्रो पोलिटिक्स गर्यो भने चाहिँ हाम्रै पुस्ता सकेर जान्छ। त्यो हामीले याद राख्नु एकदम जरुरी छ है। हाम्रो अब म त अब हाम्रो पार्टीमा एउटा कुरो के भन्ने, त्यो के भन्छ, त्यो चम्चागिरी गर्ने त्यस्तो हाम्रो पार्टीमा त्यो सिस्टम छैन है। सरले पनि मन पराउनु हुँदैन त्यस्तो, बुझ्नुहुन्छ कसले चम्चागिरी गर्दैछ, कसले सत्य बोल्दैछ, सरले एकदम सोचेर हुन्छ है। तर त्यसैले म सरको चम्चागिरी त गर्दिनँ, अहिलेसम्म गरेको पनि छुइनँ है। तर म आफूलाई भाग्यमानी सम्झिन्छु नि, यो सिटिजन एक्सन पार्टी मेरो फर्स्ट पोलिटिकल पार्टी हो है। अनि म यस्तो पार्टीमा सामेल भएँ कि जहाँ चाहिँ नि यस्तो विचार भएको नेता हुनुहुन्छ जसले फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास राख्नुहुन्छ, क्रिटिकल थिङ्किङमा विश्वास राख्नुहुन्छ। अनि उहाँ इन्टेलेक्चुअल खालि होइन, उहाँ धेरै केयरिङ पनि हुनुहुन्छ। हामी आज यस्तो नेताको नेतृत्वमा छौँ। सो तपाईँहरू है, तपाईँहरूले सरलाई अब तपाईँहरू सबैजना त सरसँग सँगै है समय बिताउनु धेरै पाउँदैन, त कतिलाई लाग्छ होला ओ सिटिजन एक्सन पार्टीको गणेश राई पनि त्यही हो, भोलि पर्सि सिएम भएपछि भन्छ होला। तर मान्छेको action speaks louder than words भन्ने एउटा कुरो छ है। बोलेको भन्दा सरले आफूले गरेको हामीले देखिरहेको छौँ। उहाँले तपाईँहरूलाई थाहा छैन, अस्ति माथि हामी सेक्रेटेरिएट गएको थियौँ, सर हामी सँगै बसेर सरले हरेकजनालाई गाडीमा हालेर पहिला पठाउनु भयो, किनभने त्यहाँनिर एसकेएमको नारा लाग्दै थियो अनि डर थियो कि हाम्रो पार्टीको मान्छेहरूमाथि हातपात हुन्छ भनेर।
सो सर यति साह्रो केयरिङ गर्नुहुन्छ, उहाँ बसेर सबैलाई पठाउनु भयो, त्यहाँदेखि सर हामी बाटो लाग्यौँ। त्यसरी नै सरले हरेकपल्ट भन्नुहुन्छ, हामी युवालाई अगाडि लगाएर सत्तामा पुग्ने पार्टी होइनौँ। हाम्रो सर, म त हाम्रो सर भन्छु, मलाई खुसी लाग्छ है। हाम्रो सर आफै अगाडि फिल्डमा आउनुहुन्छ, बरु भने हामी पो सर नआउनुहोस् न, भित्र जानुहोस् न, ढुङ्गा आउँछ भन्ने चाहिँ हुन्छ। तर सरले his action speaks louder. So युवाहरूले तपाईँहरूले बुझ्नुपर्छ कि आज तपाईँहरूले कस्तो नेतासँग हिँड्नु हुँदैछ, कस्तो नेताको साथ दिनु हुँदैछ। हामी कस्तो परिस्थितिमा जन्म्यौँ त्यो हाम्रो गल्ती थिएन, हामी जन्म्यौँ। तर अब आउने दिनको परिस्थितिहरू हाम्रो कस्तो हुन्छ त्यो युवाले डिसाइड गर्ने दिन आएको छ। अनि हामी यहाँ आज सुधारको राजनीति गर्न आएका छौँ। सुधारको राजनीति गर्न सजिलो छैन। हामी झन्डा नारा लगाउने पार्टी होइनौँ। हामीलाई एसकेएम र एसडिएफसँग तपाईँहरूले दाँजै नगर्नुहोस्। हामी क्लिन पोलिटिक्समा विश्वास गर्छौँ अनि त्यसैले तपाईँहरूको सोच विचारमा पनि सुधार आउन एकदम जरुरी छ, अनि मात्र सिक्किम सुध्रिनेछ। त्यसैले म तपाईँहरूलाई निवेदन गर्दछु, हाम्रो पार्टीको एक दुईवटा किताबहरू छ है, सङ्कल्प, मार्गदर्शन, भिजन डकुमेन्ट्स। अब आउने दिनमा हामी सत्तामा आयौँ भने सिक्किम कस्तो बनाउने छौँ, यो यसो घर लगेर यसो पढिदिनुहोस्। त्यहाँनिर पार्टीले के लेखेको रहेछ, पार्टीको प्रिन्सिपल के रहेछ, भिजन के रहेछ है, त्यो अलिकति बुझिदिनुहोस् भन्ने म बिन्ती चढाउँछु। अनि मात्र हामी कुन बाटोमा जाँदैछौँ अनि हामी गएको बाटो सही हो या गलत तपाईँहरूले जज गर्न सक्नुहुन्छ। सो आज धेरै म बोल्न चाहन्न, यतिमै सर्टकटमै राख्नेछु कुराहरू, समय कम्ती छ। सुधारको राजनीतिको बाटो सजिलो छैन है। जसको आँट छ उहाँहरू हामीसँग छन्, जसको आँट छैन उहाँहरूको लागि हामी छौँ। यति भन्दै मेरो वक्तव्य यहीँसम्म राख्न चाहन्छु। धन्यवाद। Thank you. जय नागरिक, जय सिक्किम। Thank you.
Thank you madam Idu Tshering कालोनलाई। उहाँलाई फेरि पनि एकचोटि जोरदार हामी ताली लाउनेछौँ। उहाँले हाम्रो माझमा एकदमै आँटिलो कुरा राख्नुभएको छ है। उहाँको कुराले हामीमा पनि ठुलो आँट आएको छ। साँच्चै नै आज युवाहरू मिसयुज भइराखेको छ अहिलेको सरकारमा है। उनीहरूलाई झन्डा बोक्ने, 1-2 हजार थापेर गुजारा गर्ने कुराहरूमा उहाँहरू अझै पनि भुलिराखेको छ। तर तपाईँ अनि हामी चाहिँ हाम्रो पार्टीलाई नेतृत्व गर्ने नेता र हाम्रो विचार कहीँ मिलेको कारणले गर्दा, हाम्रो विचारहरू मिलेको कारणले गर्दाखेरि हामी यो बाटोमा छौँ। र हाम्रो पार्टी भनेको चाहिँ सिक्किमलाई बर्बाद पार्ने सोच अनि गलत व्यवस्था बनाउने सोचको विरुद्ध हो। त्यसकारण हामी यो ठाउँमा छौँ र हामी एकदमै अडिग भएर, हामी एकदमै डरिलो भएर हामी अघि बढ्नेछौँ। र अब हाम्रो प्रोग्रामको क्रमशैमा हामी अर्को स्पिचलाई हामी सुन्नेछौँ। उहाँ एकदमै टाढाबाट हाम्रो माझमा आउनुभएको छ। उहाँ हाम्रो वुमन काउन्सिलको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, भिपी हुनुहुन्छ र उहाँ नर्थ जङ्गुबाट हाम्रो माझमा हुनुहुन्छ। र उहाँलाई पनि म यस समय दिन चाहन्छु र उहाँले हाम्रो माझमा Problem faced by people of North भनेर नर्थको बारेमा उहाँले केही शब्द हाम्रो माझमा राखिदिनुहुनेछ। र यति बेला म आदरणीय म्याडम सङ्मित लेप्चालाई यस समय दिन चाहन्छु। Thank you.
यहाँहरू सबैलाई खम्रिमो। खम्रिमो। सुनेनौ? पार्टी अध्यक्षको अनुमति लिँदै है, समयको पाबन्दी राख्दै मलाई यहाँनिर 10 मिनट मात्रै दिएको रहेछ। म आज चाहिँ अलिकति बोलौँ भनेको। मेरो प्यारो साथीहरू, दिदीबहिनीहरू है, आज हामी यहाँनिर त्यसै भेला भएको होइन है। अब तपाईँहरूलाई देख्दाखेरि यति साह्रो मन रुनु मनपर्छ क्या, किनभने हामी कस्तो खालको बाटोमा छौँ भन्दाखेरि सोचेर पनि नसक्ने है। मैले आज नर्थको कुरा गर्नुपर्दा यति साह्रो मन दुखेर आउँछ। बाटोमा पनि म एक्लै रुँदै पनि आएको आज। अनि होइन, म मेरो साथीहरू भेट्छु, मेरो केही कुरा त साझा गर्छु भन्ने खालको एउटा सोचेर आयो। अनि मैले यहाँनिर सिटिजन एक्सनमा देख्दैछु है, जहाँ पनि हामी पार्टी मिटिङमा जान्छौँ, हामी एउटा आँटिलो भएको नारीहरू मात्रै छ है यहाँनिर। अनि यो पनि एउटा हामी आफैमा एउटा ठुलो सम्मान हो है, हामीले सम्मान पाएको जस्तै हो। आज हामीले झुकेर हिँड्नु परेको छैन, जहाँ जाओस् हामी सिटिजन एक्सन पार्टीको हो भन्दाखेरि एउटा अर्कै नै दर्जा पाउँछ हामीले। त्यो एउटा हामीले ठुलो एउटा हामीले आफूले एउटा सम्मान पाएको भनेर सोच्नुपर्ने हुन्छ है। भलै यो स्टेज सानो हो, तर हाम्रो यस्तो जटिल एउटा मुद्दा छ, मैले आज म यहाँबाट साझा गर्न चाहन्छु है। अनि अब नारी बनेपछि के हो त? हाम्रोतिर गएर हेऱ्यो सुन्यो भने अब यतातिर है तपाईँहरूले नारी पूजा हो, देवी हो, अझै के के थुप्रो छ नि है डरलाग्दो डरलाग्दो वर्डहरू। अनि हाम्रोतिर चाहिँ नारी पूजा हो भनेपछि घरको बाउहरूले चाहिँ सोच्दो रहेछ, लु अगरबत्ती बालेर सुँघाउनु पर्छ। सुँघाउनु पर्दैन नि हामीलाई नि, हामीलाई याद छ नि हाम्रो स्थान के हो भनेर है। र त आज यत्रो 32को 32 सरकार जल्दो बल्दो हुँदा हुँदा पनि हामी यसरी निस्केर हिँडिरहेछ है। किन हिँडेको, किन हिँडेको भने हामीलाई छ नि त हौ मनमा, के चित्त नबुझेर हिँड्छ नि त। किनभने हामीले आफ्नो परिवारलाई हेर्नुपर्ने छ, परिवारको साथसाथै हामीले एउटा सिक्किमलाई नै हेरेर हिँडिरहेछ। हामीले आफ्नो लागि मात्रै बसेर हेरेको छैन नि त यो। मैले भन्नु पर्दाखेरि त मेरो त अझै धेरै धेरै छ, यहाँ भनेर भन्नु पनि सक्दैन। वर्ष दिन पनि कट्छ होला। पूर्व सरकारमा हेऱ्यो त्यस्तै छ, अहिले वर्तमान सरकारमा हेऱ्यो त्यस्तै छ। अनि गर्यो, गर्यो, गर्यो मात्रै भन्छ। बिआरओले बनाएको पुल अनि रोड अलिकति चिल्लो देख्छ, अघि त गएर तिनीहरू नरिवल फुटाउने काम गर्छ, त्यस्तो कामहरू चल्दैछ। अनि नयाँ पुल एउटा देख्नु हुँदैन, अघि त लगेर झन्डा उनीहरूको गाडिहाल्छ। यो के प्रथा हो? नयाँ पुल देख्दैन उनीहरू। अनि म हिँड्दा हिँड्दा यस्तो सुर्ता लाग्छ कि ला, यिनीहरूले झन्डा गाडेछ, अब यो पुल जान्छ भन्ने यस्तो डर हुन्छ। अनि उहाँहरूको झन्डा चाहिँ यति साह्रो मान्यता रहेछ कि हामीले एउटा पूजा गरेर दाजा तान्छ नि है पुलमा, तपाईँहरूले याद छ नि, त्यो पुलभन्दा पनि उनीहरूको ठुलो रहेछ, माथि उडिरहेछ फेरि। अब त्यो याद छ नि। यति साह्रो मलाई दुःख लाग्छ क्या यो चिजहरू देखेर। अनि म यहाँबाट नर्थ सिक्किम है, लाचेन लाचुङ, चुङथाङ, टुङनागाको अलिकति यहाँनिर दुःख भन्नु चाहन्छु है। हामी विगतको सालमा बल पहिरो गयो, हामी सबैलाई याद छ है, नर्थ सिक्किममा यति साह्रो त्यहाँनिर यति साह्रो भइरहेछ, त्यहाँको मान्छेहरूले भन्नु सकेको छैन। यहाँ यहाँसम्म छ, सबैले चाहन्छ, बोल्छु, जान्छु, भन्छु भन्छ, तर उनीहरूको केले केले कदम रोकिराखेको छ। अनि म एउटा यहाँनिर सबैको नर्थ सिक्किमकै आवाज भएर म यहाँनिर एउटा निडर भएर आएर बोल्ने एउटा ट्राई गरिरहेको छु मैले। त्यहाँनिरको मान्छेले हाम्रो नर्थ लाचेन लाचुङमा हेर्नु जाँदाखेरि केही पनि माग्दैन है त्यस्तो सरकारलाई डरलाग्दो चिज। खालि बाटो र पुल बनाइदेऊ। हाम्रोमा अलरेडी त्यहाँनिर नेचर ब्युटी छ, त्यहाँ यति साह्रो सिजनमा टुरिस्ट चल्छ। तर आज बाटो र पुलको अभावले गर्दाखेरि टुरिस्ट भने छैन, लग्जरी होटलहरू 5-5 केजीको ताला झुन्डिरहेछ। त्यस्तो अवस्थामा छ आज। मागेको छैन नि सरकारलाई, पुल र बाटो बनाइदेऊ न। अनि बिआरओले गर्दैछ, बिआरओले गर्दैछ, बल्ल बल्ल बिआरओले बनाउँछ, त्यही त नारियल गएर फुटाउँछ तिनीहरूले। भोलिको दिनमा त्यो पुल भत्केर झर्छ, अर्को एकटा बिआरओलाई दोष। लु, तिमीहरूले राम्रो बनाएन, तिमीहरूले के अरे, अगाडि नै आएर हेर न, होइन? हेर्नु नि कसरी बनाउँदैछ, कुन चाहिँ बल पानीले आएर चाहिँ तानेर लान्छ भनेर। त्यति नै उनीहरूले त्यसरी दोष लाउने हो भनेदेखि चाहिँ अगाडिदेखि उनीहरूले हेर्नुपर्ने। सरकारले चाह्यो भने त सबै कुरा हुँदो रहेछ त, होइन? गोले छ त सम्भव छ भनेर नारै लगाएर हिँड्छ त, हो कि होइन? अनि त्यसै कारणले यता तल चुङथाङमा पनि जोड्न चाहन्छु है म। चुङथाङमा पनि त्यही छ, स्थिति त्यही छ। तपाईँको होटल सबै बन्द छ आजको दिनमा। अब नर्थ सिक्किममा तपाईँको टुरिस्ट, सिक्किममा चाहिँ टुरिस्ट चाहिँ नर्थ सिक्किममा आएन भने साउथ, वेस्ट, इस्ट जिरो है। यो सबैले याद भएको कुरा हो। अनि नर्थमा हेर्नुहोस्, नर्थको कन्डिसन यस्तो छ, आउँछ टुरिस्ट? अनि सिक्किमको अर्थव्यवस्था कसरी चल्छ? हाम्रोमा पाहुना नै आएन भने चाहिँ, हो कि होइन भन्नुहोस् त? यस्तो खालको स्थिति छ। अनि तल आएर टुङनागामा हेर्नुहोस्, एक दिन होइन, दुई दिन होइन, त्यहाँको दिदीबहिनीहरू अझै पनि रेन्टमा बसिरहेछ। कति दिन बस्ने त्यो रेन्टमा? अर्काको घरमा कति दिन बस्ने? तपाईँको जस्तो ठुलो महल एक दिनमा एकजना मान्छेले घुम्नु नसक्ने घर मागेको छैन नि त त्यहाँ मान्छेले। तपाईँले चाह्यो भने सक्नुहुन्छ नि, सरकारले चाह्यो भने सक्नुहुन्छ नि उहाँहरूलाई पुनर्वासको लागि। 2 वर्ष भइसक्यो, खोइ अझैसम्म केही पनि छैन। कागज बटुल्दैछ दुनियाँभरको, हामी जाँदा पनि भाग्दै थियो, कागज नै बटुल्न आएको होला हो। आधार कार्ड त, भोट कार्ड त आम्मामा यो खालको गइसक्यो। त्यो के गरेको? अनि म यहाँबाट भन्नु चाहन्छु कि अब चाहिँ यो प्रथा चाहिँ बन्द गरिदिनुहोस्। कागज बटुल्ने हुँदैछ अरे, हुन्छ अरे, मिलाउँदैछ अरे भन्ने चाहिँ यो बन्द गर्नुहोस् भनेर भन्नु चाहन्छु। उहाँहरूलाई छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था गरिदिनुहोस् भनेर भन्नु चाहन्छु। उहाँले चाह्यो भने सक्छ, किन सक्दैन? आज हेर्नु, जल्लालल्ला जहीँ तहीँ उहाँहरूले एक दिन घुम्न नसक्ने घरहरू बनाइरहेछ। त्यस्तो घर मागेको छैन नि त हाम्रो मान्छेले। जस्ट उनीहरूले त आफ्नो एउटा टाउको लुकाएर बस्ने जग्गा मागिरहेछ, त्यो पनि दिनु सकेको छैन। त्यस्तो खालको एउटा उहाँहरूको आँसुको एउटा धजिया उडाइरहेछ हाम्रो गाउँको, हाम्रो ठाउँको। र पनि बम बम बोले पनि के भन्दै हिँड्छ, जय गोले। त्यो भन्नु कर लागिरहेछ, त्यति नभनी त भयो त। त्यस्तो खालको चलिरहेछ हाम्रोमा। अनि यता आएर हाम्रो जङ्गुतिर जानु चाहन्छु। जङ्गुमा हालैमा एउटा पुल बिआरओले कम्प्लिट गरेको छ, त्यसमा पुरै जङजङ जुङजुङ चलिरहेछ। अनि बाकै पुल एउटा अप्पर जङ्गुमा जाने मन्तामको ब्रिज, यो पहिला नि 2012मा, के भन्छ, भुइँचालो आउँदाखेरि भत्काएर जस्तो छ त्यस्तै छ अझैसम्म। त्यो गाउँ चाहिँ फेरि, त्यो पुल भएर जाने गाउँ चाहिँ प्रधानमन्त्रीले एउटा गोद लिँदो रहेछ नि सर, गोद लिएको गाउँ कि के भन्दो रहेछ नि, त्यो गाउँ हो। आज त्यो गोद लिएको गाउँ चाहिँ यति साह्रो दुःख छ कि त्यो बाहिर बाहिरको मात्रै बिआरओले बनाएको चिल्लो रोड मात्रै देखाएर फोटो खिचेर हुँदैन नि त, भित्रभित्र गएर हेर्नु पर्यो नि। यति साह्रो दुःख झेलिरहेछ। अनि त्यहाँको मान्छेको मानसिकता नै यस्तो भइसक्यो कि अब यो पुल उठाउनु आँट्यो, फेरि जोड्नु आँट्यो, बर्खा लाग्यो, त्यो खालको चलिरहेछ है हाम्रोमा। अनि हाम्रो नर्थ सिक्किम जङ्गुलाई चाहिँ अब विगत 50 वर्षको देशमा हामी विलय भएको है, त्यसको क्रममा अझैसम्म पनि हाम्रो जङ्गुलाई चाहिँ मेरो नजरमा चाहिँ कुनै पनि एउटा भिक्टिमाइजलाई फ्याँक्ने ठाउँ मात्रै बनाएर राखेको जस्तो लाग्छ मलाई चाहिँ। जे पनि होस् न, तपाईँको नर्थ साउथबाट आउने बाटोमा धेरैजना म भेट्छु, यति साह्रो दुःखको कुराहरू मसँग सेयर गर्नुहुन्छ। टिचर्सहरू हुँदो रहेछ, सानो सानो नानीहरू रहेछ, कसैको आमा बाउहरू घरमा बिमार रहेछ, हेर्ने मान्छे छैन, माथि फ्याँकिदिएको हुन्छ। अनि के चाहेको सरकारले चाहिँ हाम्रो ठाउँलाई चाहिँ खालि ट्रान्सफर गरेर फ्याँक्ने ठाउँ मात्रै बनाएर राखेको हो न के हो भनेर चाहिँ म पनि यहाँबाट बुझ्न चाहँदै थिएँ है। अनि गएर एउटा यहाँनिर यो मन सानो नै भए पनि मेरो एउटा जटिल मुद्दा छ, जुन चाहिँ हाम्रो लेप्चा ल्याङ्ग्वेजलाई जुन 2018देखिको चल्दै आएको हो यो। अनि 2018 र 19को बिचमा चाहिँ हाम्रो यो हाम्रो लेप्चा भाषामा चाहिँ कमिटी पनि गठन गरिसकेको थियो। तर अझैसम्म पनि यो सरकारले चाहिँ अनदेखा गरिरहेछ। म चाहन्छु कि यहाँ वर्तमान सरकारले पनि आफ्नो यो मुद्दालाई उठाएर, हेरेर यसो हामीलाई पनि सहायता गरोस् भनेर चाहिँ म भन्नु चाहन्छु। हो, अझै हामीसँग दुईजना, दुई जातले अझै गर्नुभएको छ माग, तर उहाँ दुईजनाको चाहिँ भर्खर हुँदै गरेको रहेछ। हाम्रो चाहिँ किनभने सबै भइसकेको छ। हामी अब हाम्रोमा अधिकार पनि छ, हक पनि छ यो, किनभने हामी लेप्चा जाति अब खासै सिक्किमको भन्छ, तर हराइराखेको जस्तो लाग्छ। जस्तो भाषा हेर्नुहोस्, आजको दिनमा कम्तीले नै बोल्नुहुन्छ, वेशभूषा हेर्नुहोस्, कम्तीले नै लाउँछ। अनि मैले सोच्दाखेरि चाहिँ जब यो चिजहरूमा सरकारले ध्यान नै दिएन भने त हामी त यो लुगा लगाएको त फाइदा छैन जस्तो लाग्छ।
कुनै न कुनै दिन यो लुगा पनि हराएर जान्छ जस्तो लाग्छ। यस्तो खालको मलाई दुःख लाग्छ। अनि म चाहन्छु कि यो कुरालाई चाहिँ लिएर सरकारले अलिकति गम्भीरता रूपले लियो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको। अनि 2018मै पूर्व सरकारको समयमा हामी जङ्गुलाई चाहिँ प्रिमिटिभ हो भनेर चाहिँ एउटा त्यसरी छुट्टै छुट्याइदिनु भएको छ। त्यसमा चाहिँ हामीलाई केही पनि त्यस्तो एउटा प्रिमिटिभको एउटा केही पनि पाएको छ जस्तो चाहिँ लागेन मलाई। त्यसको लागि पनि अलिकति विचार गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि यहाँनिर भेला भएको साथीभाइहरूलाई सबैलाई भन्न चाहन्छु कि तपाईँ हामी मात्रै यसरी यहाँनिर भेला भएर बसेको छैन। आज हाम्रो बिचमा लगातार भित्रभित्र हामीलाई सपोर्ट गर्ने यति बेसी, यति भित्र छ, यति साह्रो रात दिन नसुतेर लेखेर बस्ने, हामीलाई हेर्ने, हामीलाई निहाल्ने मान्छे आउने दिनमा हामीले सम्हालेर सम्हाल्नु नसक्ने मान्छेहरू निस्किनेवाला छ। त्यसै कारणले गर्दाखेरि आज यहाँनिर उपस्थित दिदीबहिनीहरू सबैजना एकदम निडर बस्नुहोस्। अनि हामीले खुट्टा लगाइहालेको छ, एकदम अब डर सरलाई चाहिँ उता राखेर अगाडि बढौँ भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। अनि साथैमा आउने दिनहरूमा यसरी नै भेटघाट गर्दै गरौँ। आज भलै भिड कम्ती छ, तर घर घरमा बसेर भिड थुपारिसकेकोलाई चाहिँ हामीले थाम्न नसक्ने खालको एउटा भइरहेछ भनेर भन्न चाहन्छु। हस्।
हुन्छ, आदरणीय म्याडम सङ्मितलाई धेरै धेरै धन्यवाद। साँच्चै नै उहाँले हामीलाई भावुक बनाउनु भएको छ, किनभने हाम्रो राजनीति, हाम्रो सिटिजन एक्सन पार्टी नै मेरो मलाई भन्ने होइन, हाम्रो र हामीमा विश्वास गर्ने हाम्रो राजनीति भएको कारणले गर्दाखेरि, हाम्रो पार्टी भएको कारणले गर्दाखेरि उहाँको दुःख हाम्रो दुःख हो है। र उहाँलाई हामी एकदम नै सम्मान, यति टाढाबाट जहिले पनि उहाँ हाम्रो मिटिङमा सहभागी हुनुहुन्छ है। उहाँलाई हामी एकदम नै सम्मान गर्छौँ र उहाँलाई हामी स्यालुट गर्छौँ र उहाँलाई पनि एकचोटि सबै मिलेर हामी सम्मानको ताली बजाउनेछौँ। Thank you madam सङ्मितलाई। र यति बेला हामी अर्को मन्तव्यलाई सुन्नेछौँ र त्यसको बादमा चाहिँ हामीसँग केही मेडमहरू जोइनिङको लागि आउनुभएको छ भनेर हामीले सुन्दैछौँ र तपाईँहरूसँग लिस्ट छ भने मलाई दिनुहोस्। यस मन्तव्य पछाडि हामी जोइनिङ कार्यक्रम गर्नेछौँ र मैले एकजनाको चाहिँ मैले पाएको छु र तपाईँहरूसँग पनि छ भने त्यो लिस्ट, नाम लिस्ट मलाई तपाईँले दिनुहोस् भनी म अनुरोध गर्दै र यति बेला हामी हाम्रो महिला परिषदको अध्यक्ष आदरणीय श्रीमती बिना शर्माबाट केही कुराहरू हामी सुन्नेछौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ एकदम नै एकदम धैर्यताको साथमा तपाईँले बसिरहनु भएको छ है, तपाईँले सुनिराख्नु भएको छ र मनन गरिराख्नु भएको छ, धन्यवाद। र अबको मन्तव्यलाई तपाईँले एकदम नै धैर्यताको साथमा सुनिदिनु हुन अनुरोध गर्दै यस समय म आदरणीय म्याडमलाई दिन चाहन्छु। Thank you.
Hello, hello, hello. यो भाषण सुन्नु जतिको साह्रो काम चाहिँ केही होइन है। हामी अगाडि बोलिरहेको छौँ, तपाईँहरूलाई कति साह्रो पनि परिसक्यो होला है, घाम पनि लागिरहेको छ। हामी कोसिस गर्छौँ जति सक्दो छिटो यो कार्यक्रमलाई सक्ने है। र आज वुमेन काउन्सिलको तत्वावधानमा आजको यो कार्यक्रम हामीले राखेको थियौँ र अति नै छोटो अवधिमा यो कार्यक्रम राखिएको हो। तर यतिको छोटो अवधिमा पनि हामी यतिको महिला परिषदको महिला हाम्रो लिडर्सहरू आज यहाँ हुनु भनेको चाहिँ हामी साँच्ची नै आँटी भन्दै गएको यो प्रमाण हो है। र आजको यो कार्यक्रममा हामी माझ सिटिजन एक्सन पार्टीको अध्यक्ष श्रीमान गणेश कुमार राईज्यू हुनुहुन्छ, यसै गरी सुमति छेत्रीज्यू हुनुहुन्छ जो उपाध्यक्ष प्रभारी हुनुहुन्छ महिला परिषदको, यसै गरी सीईसीको उपाध्यक्ष प्रभारी सन्जु राईज्यू हामी समक्ष हुनुहुन्छ, यसै गरी तारा गुरुङ हुनुहुन्छ उपाध्यक्ष प्रभारी युवा परिषदको, यसै गरी हामी माझ दिलमती लिम्बू हुनुहुन्छ, भिपी वुमन काउन्सिल। यसै गरी हामी माझ सङ्मित म्याडम हुनुहुन्छ, जो अहिले तपाईँले अहिले भर्खरै मात्र जसको मन्तव्य सुन्नुहुँदै थियो, र उहाँ हुनुहुन्छ भिपी वुमन स्टेटको। र यसै गरी हामी माझ सेक्रेटरी अर्पणा म्याडम हुनुहुन्छ वुमन काउन्सिल। यसै गरी भिपी युथ काउन्सिलबाट हुनुहुन्छ। अनि हामी माझ हुनुहुन्छ एडमिनिस्ट्रेसन जेनरल सेक्रेटरी श्री सीएम मिश्रज्यू। यसै गरी हामी माझ एडमिनिस्ट्रेसनबाट भिपी हाम्रो प्रशान्त छेत्रीज्यू हामी माझ आइपुग्नु भएको छ, उहाँलाई हामी स्वागत पनि जनाउन चाहन्छौँ। हामी माझ हामीले एडमिनिस्ट्रेसनबाट, अर्गनाइजेसनबाट हाम्रो प्रकाश पराजुली सर हुनुहुन्छ अनि हाम्रो प्रवक्ता एल्बर्ट गुरुङ पनि हुनुहुन्छ। यसै गरी 6वटा जिल्लाबाट हाम्रो महिला परिषदका अध्यक्षहरू 6वटा जिल्लाबाट हुनुहुन्छ। यसै गरी एसीईसीका अध्यक्षहरू हुनुहुन्छ, सम्पूर्ण एसीईसीका हाम्रो पदाधिकारीगण हुनुहुन्छ वुमन काउन्सिलबाट। यसै गरी फिब्दोस सर हामी माझ हुनुहुन्छ अनि धेरैजना हाम्रो सरहरू हुनुहुन्छ जसले हाम्रो आज वुमेन काउन्सिलको हाम्रो लिडर्सहरूलाई यहाँसम्म ल्याउने उहाँहरूले कष्ट गर्नुभएको छ। यहाँहरूलाई पनि स्वागत जनाउँदै अनि हाम्रो गाउँघरबाट हाम्रो दिदी बहिनी सम्पूर्णले आज सिटिजन एक्सन पार्टीको यो कार्यक्रमलाई हामी पनि सुन्नेछौँ भनेर यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत जनाउँदै म मेरो छोटो वक्तव्य राख्न चाहन्छु। र आज हामी यहाँ जति पनि महिलाहरू छौँ, जति पनि हामी वुमन लिडर्सहरू छौँ अनि जति पनि हामी यहाँ लिडर्सहरू छौँ नि, हामी सामान्य होइनौँ। किनभनेदेखि सामान्य महिलाहरू जो जो हुनुहुन्छ, हामीले हिजो अस्ति मात्रै आमा सम्मान दिवसको दिन हामीले देखिरहेका थियौँ। आमाहरू जो चाहिँ जसलाई एकदमै मजबुर गरेर, जसलाई एकदमै जसको कमजोरीलाई एकदमै हतियार बनाएर, जसलाई लाचार बनाएर, जसलाई एकदमै हरेकपट्टिबाट मजबुर गरेर कुनै सभामा बोलाइन्छ, मन नभई नभई जहाँ जो गएर त्यो सभामा बस्नुपर्ने हुन्छ, दिनभरि रुङ्नुपर्ने हुन्छ। अनि आमा सम्मान दिवसमा एउटा आमाको छोराले अर्को आमाको छोरालाई गाली गरेको पनि सुन्नुपर्ने यस्तो परिस्थिति भएको मजबुर आमाहरूको लागि आवाज बनेर आउने उठ्ने आमा चाहिँ तपाईँ हामी आमाहरू हो, तपाईँ हामी दिदी बहिनीहरू हो। हामी आज यति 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 यो सभामा भएका आमाहरू किन खास छौँ, किन हामी सिटिजन एक्सन पार्टीमा छौँ भन्दाखेरि हाम्रो अध्यक्ष महोदयले जहिले भन्नुहुन्छ हामी आँटी छौँ, हामी साहसी छौँ। अनि हाम्रो अनुहारले, हाम्रो बोलीले हामीले देखाउनु पर्ने छ कि हरेक हरेक आमाहरूको पीडा, हरेक छोरीहरूको पीडा, हरेक नागरिकको पीडा, हरेक युवाहरूको पीडालाई चाहिँ हामीले अगाडि राख्नुपर्नेछ, हामीले लड्नु पर्नेछ। हामीले सम्पूर्णको दुःखलाई, कष्टलाई, कमजोरीलाई जो अगाडि निस्किन सक्नुहुन्न उहाँहरूको चाहिँ हामी तागत बन्नुपर्नेछ। अनि हामी यो तागतिलो हाम्रो यो समूह हो। हामी त्यसै लडतरो आमा होइनौँ। हामी एक एकजना जति पनि आज यहाँ अनुहारहरू छ, यो अनुहार चाहिँ लडतरो अनुहार होइन। किनभनेदेखि यो अनुहारलाई प्रताडित गर्नुको लागि सम्पूर्ण सरकार लागि परेको छ। वार्ड पञ्चायतदेखि लिएर जीपीयूको सबै त्यो पार्टी कार्यकर्ताहरूदेखि लिएर विधायकहरूदेखि लिएर अहिले त अझै ओएसडी बनाइएको छ, अझै चेयरम्यान बनाइएको छ। यो सबै किन बनाइएको भन्दाखेरि तपाईँ हामी जो सामान्य आमाहरूको, जो सामान्य युवाहरूको, जो सामान्य नागरिकहरू जो बोल्दैनन् उनीहरूको आवाज बनिदिँदैछौँ। हाम्रो पार्टी उहाँहरूको आवाज बनिँदैछ। अनि हाम्रो अध्यक्षले हरेक हप्ता उहाँहरूको आवाजलाई, उहाँहरूले भन्न नसकेको कुरालाई, उहाँहरूले गरिदिए हुन्थ्यो भन्ने कुरालाई अगाडि राख्नुहुँदैछ। अनि त्यो आवाजलाई दबाउनको निम्ति चाहिँ सम्पूर्ण उहाँहरूको त्यो तन्त्रलाई आज सरकारले खर्च गरेको छ। अनि त्यो तन्त्रदेखि नडराएर हामी यहाँ भेला हुने आमाहरू हो। हामी आफ्नै लागि पनि हामीले आज ताली बजाउँदा हुन्छ, हामीले जोरदार ताली बजाउँदा हुन्छ। किनभनेदेखि आज हरेक नागरिकलाई, हरेक अपोजिसनमा जो छ किन्ने कोसिस गर्दैछ, कतिजनालाई लगी पनि सकेको छ, कतिजना साँच्ची नै लालचमा पनि जानुहुँदै होला, कतिजनालाई मजबुर गरेर लगिँदैछ, कतिजनालाई यति साह्रो तोडिँदैछ कि हाम्रो लिडर हुनुहुन्छ, हाम्रो युवा लिडर हुनुहुन्छ हाम्रो टिआर शर्मा, उहाँको घरबाट हामीले हिजो अस्ति एउटा फेसबुकमा पनि नानीहरूको हेर्दै थियौँ नि, हाम्रो आँसु पनि आयो, हामी आमाहरूको आँसु आउँछ त्यस्तो देख्दाखेरि। नानीलाई रुवाउँदै नानीलाई पिठ्यौमा बोकेर चाहिँ आमालाई चाहिँ दिल्ली पुर्याइएको। किन भन्दाखेरि त्यो आमाको भाइ चाहिँ सिटिजन एक्सन पार्टीमा छ। त्यो आमाको भाइले चाहिँ सम्पूर्ण युवाहरूको समस्यालाई चाहिँ सरकार अगाडि राख्दैछ। अनि किन यस्तो समस्या हुँदैछ, यो समस्या हुनु हुँदैन भनेर जुन आवाज बनिँदैछ नि, त्यो आवाजलाई दबाउनुको लागि उसको दिदीलाई, उसको भेनालाई यस्तो पाराले प्रताडित गरिँदैछ कि पिठ्यौमा नानी बोकेर दिल्ली जानुपर्ने, कतिजना आमाहरू पिठ्यौमा नानी बोकेर नर्थ जानुपर्ने। अघि हाम्रो सङ्मित म्याडमले भन्नुहुँदै थियो त, जङ्गु भनेको त यहाँबाट अन्य राज्यबाट चाहिँ पठाइने ठाउँ जङ्गु भनेर भनिन्छ, जसलाई चाहिँ भिक्टिमाइज गरेर पठाइन्छ। अनि हामी आमाहरू किन आज चाहिँ साहसी आँटी हुनुपर्छ भन्दाखेरि यो सम्पूर्ण आमाहरू जो नानीहरूलाई पिठ्यौमा बोकेर दिल्ली, कलकत्ता, मुम्बईदेखि लिएर राज्य वरिपरि कुना कुनामा पठाइँदैछ, हरेक दिन उहाँहरूलाई दग्दी दिँदैछ, उहाँहरूको आवाज हामीले बन्नुपर्ने छ नि त। त्यही कारण हामी आमाहरू दह्रो हुनुपर्ने छ। अनि साँच्ची नै हामी आमाहरू दह्रो छौँ, किनभनेदेखि सिटिजन एक्सन पार्टीबाट एकैजना पनि आमाहरू ढलफल हुनुभएको छैन। एकैजना पनि आमाहरूले, एकैजना पनि हाम्रो दिदी बहिनीले, एकैजना पनि हाम्रो महिला परिषदबाट कोही पनि मजबुर भएर अन्य पार्टीमा जानुभएको छैन। यसको लागि पनि हामी आफै ताली बजाउँ। हामी साँच्ची नै हामी दह्रो छौँ। अनि हामीलाई लाचार बनाउन सक्छ नि, हामीलाई हाम्रो कमजोरीलाई उनीहरूले प्रयोग गर्नु सक्छ, हाम्रो मजबुरीलाई उनीहरूले किन्न सक्ला होइन, तर हाम्रो आत्मा किन्दैन, हाम्रो आत्मालाई किन्न सक्दैन नि त। अनि हामी आत्मा नबेच्ने आमाहरू आज भेला भएको छौँ। अनि हामी सम्पूर्ण आमाको यो जिम्मेवारी पनि हुन्छ कि अब हामीले एकजनाले दुईजना, दुईजनाले तिनजना, तिनजनाले चारजना गर्दै यसरी नै हामीले महिला परिषदमा धेरैजना आमा, दिदी, बहिनीहरूलाई हामीले जोड्नु पर्नेछ। किनभनेदेखि कतिजनाको हामी घरमा पुग्न सकेको छैनौँ, कतिजनाले हामीलाई सम्पर्क पनि गर्नुहुन्छ, उहाँहरू अगाडि आइहाल्न सक्नुभएको छैन। तर उहाँहरूले भन्नुहुँदैछ तपाईँहरूको हिम्मतलाई हामी हेरिरहेका छौँ, हामीलाई कहिले आउँ भइरहेको छ, तर हामी आइहाल्न सकेको छैनौँ भन्ने उहाँहरूलाई पनि दोधार छ नि त। तर तपाईँ हाम्रो आँटले चाहिँ उहाँहरूलाई पनि आउन सक्ने हामीले बनाउनु पर्नेछ। त्यसै कारण हामीले जसरी पनि समय निकालेर जसरी पनि पार्टीलाई कमसेकम हप्तामा हामीले 4 दिन चाहिँ हामीले पार्टीलाई दिन सक्यौँ भनेदेखि आउने हाम्रो महिला परिषदको सभा योभन्दा डबल भएर जान सक्छ। हुन त आज यति मात्रै जति यहाँ देखिनु हुँदैछ यति मात्रै चाहिँ होइन, किनभने धेरैजनाले म बिमारी छु, आउन सकिनँ भनेर अघि बिहान मात्रै खबर पठाउनु भयो। कतिजना हस्पिटल जानुहुँदैछ, कतिजनाको घर गाउँमा त्यहीँनिर छिमेकमा मरौ परेर आउनु पाउनु भएन। अनि कतिजना साँच्ची नै आज यस्तो स्थिति छ आमाहरूको कि साँच्ची नै म आज गइनँ भनेदेखि च्यादर पो दिन्छ अरे भनेर पनि कतिजना आमाहरू आउनु सक्नु भएको छैन। अब यो स्थितिमा, अहिलेको स्थितिमा यो च्यादरको निम्ति चाहिँ आफ्नो आत्मस्वाभिमानलाई हामीले रोक्नुपर्ने, हाम्रो भित्रको आँधीलाई रोक्नुपर्ने यो स्थिति आज 50 वर्ष सिक्किम के अरे राज्य भएको 50 वर्ष, प्रजातन्त्र पाएको 50 वर्षमा चाहिँ एउटा च्यादरको लागि आमालाई यसरी मजबुर गरिँदैछ भनेदेखि सोच्नुहोस् हामी आमाहरू कसरी जाग्नुपर्नेछ, किन जाग्नुपर्नेछ भन्ने कुरा हैन। अनि आज म वुमन काउन्सिलको प्रेसिडेन्ट भएको नातामा अध्यक्ष महोदयलाई म भन्न पनि चाहन्छु, रिपोर्ट पनि दिन चाहन्छु। वुमन काउन्सिलको एकदमै राम्रो कार्यक्रमहरू हुँदैछ, हामी भर्चुअल मिटहरू गरिरहेको छौँ। अनि हामीले फिजिकल मिट पनि गरि नै रहन्छौँ। अनि हामीले सोचेको थियौँ यो डिस्ट्रिक्टको हामीले प्रत्येक डिस्ट्रिक्टमा छवटा डिस्ट्रिक्टमा मिटिङ गरेर अनि मात्रै हामी यो सभा राख्नेछौँ भनेर। तर अध्यक्ष महोदयले पनि एकपल्ट हामी वुमेन काउन्सिलसँग बसौँ भन्दाखेरि अपरझटमा बसेको सभामा हामी यतिको भेला हुनु भनेको सर यो हाम्रो काम हो। अनि यसलाई हामी डबल ट्रिपल हामी महिनै पछि हामी गर्दै लानेछौँ, यो वचन दिन चाहन्छौँ हामी सम्पूर्ण लिडरहरूको तर्फबाट। अनि समयको पनि पाबन्दी छ है, 20 मिनटको समय छ। हामीलाई म एउटा चाहिँ जवाब दिइहाल्न मन पर्यो। हाम्रो मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो, ताती ताती भन्नुहुँदै थियो, गणेश कुमार राईलाई चाहिँ हामी एक्लो बनाएर छोड्नेछौँ, एक्लो भनेर। आजको जवाब चाहिँ हाम्रो मुख्यमन्त्री महोदयलाई, हामी आमाहरूले गणेश कुमार राईलाई एक्लो छोड्ने छैनौँ। जबसम्म हाम्रो सिटिजन एक्सन पार्टी सत्तामा आउँदैन तबसम्म त हामी गणेश कुमार राईलाई एक्लो छोड्ने छैनौँ। सिटिजन एक्सन पार्टी सत्तामा आएपछि अझै हामी गणेश कुमार राईलाई छोड्ने छैनौँ। किनभनेदेखि एक एकजना आमालाई हामी यसरी मजबुर गरेर 20,000 अनि फाँस दिन्छु भन्दै 10वटा कार्यक्रममा बोलाउँदै तिमीलाई आज सम्मान, लु आज तिमीलाई पुगेन भोलि सम्मान, भोलि तिमीलाई पुगेन पछि आउला समष्टिमा सम्मान गर्छु, यो खालके सम्मान होइन। प्रत्येक आमालाई आफै आत्मनिर्भर, स्वाभिमानी आत्मा जसले चाहिँ आफै आफै कमाउन सक्ने एक एकजना जबसम्म आमा हुँदैन तबसम्म हामी गणेश कुमार राईलाई छोड्ने छैनौँ। अनि प्रत्येक आमाले जबसम्म मेरो छोरा आज मर्छ कि, मेरो छोराले केही खाइदिन्छ कि, मेरो छोरा कहाँ गएर हराउँछ कि भन्ने जबसम्म पीर आमाको मनबाट हट्दैन, जबसम्म मेरो छोरीलाई लुट्छ कि, मेरो छोरी लुटिन्छ कि, आज पो बलात्कार हुन्छ कि, कसको छोरीको बलात्कार हुन्छ कि भनेर हामी आमाहरू ढुकढुक हुन्छौँ नि। यो ढुकढुक जबसम्म हाम्रो आमाहरूको मनबाट हट्दैन तबसम्म हामी गणेश कुमार राईलाई छोड्ने छैनौँ। प्रत्येक आमाको यो प्रण हो। अनि हामी तबसम्म गणेश कुमार राईलाई छोड्दैनौँ जबसम्म एक एकजना युवाले गरी खाने हुँदैन, जबसम्म सिक्किमको आर्थिक अवस्था बलियो हुँदैन तबसम्म हामी गणेश कुमार राईलाई छोड्नेवाला छैनौँ। यति कुरा मुख्यमन्त्रीज्यूले तपाईँले याद राखिराख्दा हुन्छ, लेखेर राख्दा पनि हुन्छ। अनि गणेश कुमार राईलाई हामी तबसम्म छोड्दैनौँ जबसम्म सिक्किम हामी सिक्किमेको हुँदैन। हामी सिक्किमेको सिक्किम जहाँनिर समृद्ध, साँच्ची नै समृद्ध, साँच्चीकै सुनौलो, अहिलेको जस्तो भाषणमा होइन, साँच्चीकै समृद्ध र साँच्चीकै सुनौलो सिक्किम जबसम्म हुँदैन, जबसम्म प्रत्येक सिक्किमे सम्मानित हुँदैनन् तबसम्म हामी गणेश कुमार राईलाई छोड्दैनौँ, लेखेर राख्नुहोला। अनि हामी हाम्रो यो कमजोरी, हामीलाई कमजोर बनाएर, आमालाई मजबुर बनाएर, प्रत्येक आमाहरूलाई चाहिँ छोरालाई ट्रान्सफर गर्छु भन्दै, छोरीलाई भिक्टिमाइज गर्छु भन्दै, नानीको आमा सानो सानोहरूलाई दिल्ली मुम्बई पठाउँदै, यो स्थिति जुन चाहिँ छ नि भिक्टिमाइजेसनको, जबसम्म यो एक एक यो स्थिति हट्दैन नि सिक्किमबाट, तबसम्म हामी गणेश कुमार राईसँग छौँ। अनि जबसम्म एकजना पनि युवाको टाउको फुट्दैन, जबसम्म चोरी डकैती यो ड्रग्स खाने यो सम्पूर्ण बन्द हुँदैन, जबसम्म पूर्ण रूपले हिंसा सिक्किमबाट खत्तम हुँदैन, तबसम्म चाहिँ हामी गणेश कुमार राईसँग छौँ। अनि तपाईँहरूले जे गर्न सक्नुहुन्छ गर्नुहोस्, जे उखाड्न सक्नुहुन्छ उखाड्नुहोस् भन्दै म मेरो सानो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you. हाम्रो आदरणीय महिला परिषदको अध्यक्ष म्याडमलाई, र उहाँले हाम्रो माझमा अति नै गहकिलो कुरा राख्नु भएको छ। तपाईँहरू सबै ठिकै हुनुहुन्छ नि? ठिकै हुनुहुन्छ? तपाईँलाई मजा आइराखेको छ? Thank you तपाईँहरूलाई। र तपाईँहरूले एकचोटि भन्नुहोस् न, हामी साहसी छौँ भन्नुहोस् त। हामी आँटी छौँ। साँच्चै नै हामी साहसी छौँ, आँटी छौँ है। र यही क्रममा हाम्रो माझमा न्यू जोइनिङ म्याडमहरू आउनुभएको छ र उहाँ पनि एकदम आँटिलो नै भएर आउनुभएको, किनकि यति बेलाको यो समयहरूमा, यो सङ्घर्ष, यो सङ्कटको समयहरूमा उहाँहरू हामीसँग हाम्रो परिवारमा जोडिनु आउनुभएको छ र उहाँलाई हामी यति बेला हाम्रो माननीय पार्टी अध्यक्षको बाहुलीबाट उहाँलाई हामी खदा लगाएर हाम्रो पार्टीमा उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। र यति बेला मसँग दुईजना म्याडमहरूको नाम लिस्ट आइसकेको छ र म उहाँलाई अगाडि मञ्चमा बोलाउन चाहन्छु। म्याडम कविता तिवारी सामदुरबाट हुनुहुन्छ। म्याडम कविता तिवारी उहाँ सामदुरबाट हुनुहुन्छ। हाम्रो म्याडम सुमतिको थ्रु उहाँ हाम्रो माझमा हुनुहुन्छ र उहाँलाई एकदमै उहाँको आँट साहसलाई हामी एकदमै सम्मान गर्नेछौँ। एकदम ताली एकदम मजाले लगाइदिनुहोस्। उहाँलाई हामी ताली बजाएर हाम्रो पार्टीमा स्वागत र सम्मान जनाउनेछौँ। सुधारको। र हाम्रो जय नागरिक। र हाम्रो माझमा बबिता राई पोकलक कामराङबाट हुनुहुन्छ र म्याडमलाई पनि म अगाडि आइकन हाम्रो माननीय पार्टी अध्यक्षको बाहुलीबाट खदालाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। म्याडम बबिता राई, उहाँलाई विष्णु एन्जेला म्याडमले ल्याउनु भएको हो र उहाँ पोकलक कामराङबाट हुनुहुन्छ र उहाँलाई पनि हामी एकदम नै उहाँको साहस, उहाँको आँटलाई हामी एकदम नै सम्मान गर्न चाहन्छौँ। म्याडम बबिता राई, उहाँ पोकलक कामराङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ र उहाँ आजदेखि हाम्रो पार्टीमा तपाईँ हामीसँग मिलेर सुधारको राजनीतिको लागि उहाँ आउनुभएको छ र उहाँलाई हामी एकदम नै सम्मान गर्न चाहन्छौँ। र अझै हाम्रो आँटी, एकदम नै आँटिलो साहसिलो म्याडम हामीसँग हुनुहुन्छ। उहाँ देन्ताम निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, धनमाया छेत्री, र उहाँलाई पनि हामी हाम्रो माननीय पार्टी अध्यक्षको बाहुलीबाट खदा लाएर सम्मान अनि स्वागत जनाउन चाहन्छौँ। उहाँ धनमाया छेत्री देन्तामबाट हुनुहुन्छ र उहाँलाई पनि हामी एकदम नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो पार्टीको नीति र सिद्धान्तलाई उहाँले स्वीकार गर्नुभएर है सिक्किम सुधारको लागि, सिक्किममा राम्रो व्यवस्था ल्याउनको लागि उहाँ हामीसँग हाम्रो परिवारमा जुटिनु भएको छ र उहाँलाई हामी स्वागत अनि धन्यवाद दिँदै र यस नयाँ जोइनिङ कार्यक्रमलाई यहीँ राख्न चाहन्छु। र फेरि पनि उहाँलाई एकचोटि जतिजना नयाँ म्याडमहरू हामीसँग जोडिनुभयो उहाँलाई सम्मान अनि स्वागत गर्दै हामी अब अघिल्लो चरणमा हामी प्रवेश गर्नेछौँ र हामी केही मन्तव्य हाम्रो अझै सुन्नेछौँ। अब तपाईँहरूलाई धेरै समय हामी लिँदैनौँ। अब हामीसँग दुईटा मन्तव्य छ र तपाईँहरू एकदम नै धैर्य धारण गरेर बसिराख्नु भएको छ। तपाईँहरूले एकदम नै इन्जोय गरिराख्नु भएको छ। मैले यहाँबाट हेरिरहेको छु, तपाईँहरू एकदम मजाले हाँसी खुसी भएर है एकदम ध्यानपूर्वक सबै कुराहरूलाई तपाईँले सुनिराख्नु भएको छ। तपाईँलाई म एकदम नै धन्यवाद दिन चाहन्छु। र यति बेला हामी छोटो मन्तव्य हामी हाम्रो भाइस प्रेसिडेन्ट इन्चार्ज साथै प्रभारी महिला परिषद आदरणीय श्रीमती सुमति छेत्री म्याडमले हाम्रो माझमा आफ्नो मन्तव्यलाई राख्नुहुनेछ र यस समय म म्याडमलाई दिन चाहन्छु। Thank you.
जय नागरिक। अब पनि राजनीति। यो पार्टी कसको पार्टी हो? लिडरहरूको भन्नुहोस् ल। यो पार्टी कसको पार्टी हो? हवस्, धन्यवाद। विशेष गरेर धन्यवाद दिन चाहन्छु आजका उद्घोषिका अर्पणा म्याडमलाई, यो कार्यक्रमलाई यहाँ सञ्चालन गरेर मलाई यो समय दिनुभएको छ। त्यसरी नै आज हामी यो वुमेन काउन्सिलको कोअर्डिनेसन मिटिङमा अध्यक्षता गरिदिनु हुने पार्टीका अध्यक्ष महोदय श्रीमान गणेश कुमार राईज्यूलाई विशेष यहाँ म मेरो अभिवादनमा राख्न चाहन्छु। त्यसरी नै यहाँ सम्पूर्ण लिडर्सको नाम लिइरहँदाखेरि समय धेरै जान सक्छ। टाढा टाढाबाट म्याडमहरू आउनुभएको छ अनि हामी विशेष गरेर अध्यक्ष महोदयको हामी सम्भाषणलाई सुन्नका लागि हामी आतुर छौँ। त्यसले गर्दा म जति पनि यहाँ लिडर्सहरू हुनुहुन्छ, यहाँ डाइसमा बस्नुहुने यहाँहरूलाई, हेलो, ए, ठिकै छ। म मेरो आफ्नो सम्बोधनमा अटाउँदै अनि यहाँ जति पनि छवटा जिल्लाबाट राज्य स्तरीय, जिल्ला स्तरीय, क्षेत्र स्तरीय, ग्रामीण स्तरीय जसले पनि आफ्नो आफ्नो ओहदामा काम गरेर सिटिजन एक्सन पार्टीमा रहनु भएको छ, यहाँहरू हाम्रो सहयोद्धाहरू हुनुहुन्छ। अनि जति पनि अरू पनि हामीसँग जोडिनु भएको छ, यहाँ सरहरू पनि धेरैजना हुनुहुन्छ, यहाँहरूलाई पनि मैले आफ्नो सम्बोधनमा मेरो न्यानो अभिवादन यहाँलाई टक्र्याउन चाहन्छु। म एउटा कविताबाट सुरु गरौँ कि भन्ने लागेर मैले हिजो एउटा किताब पल्टाउँदै गर्दा पत्रिका भेटाएँ, त्यहाँ मैले कहिले लेखेको कविता रहेछ र यो कविता सान्दर्भिक आज यहाँ जति पनि वुमन्सहरू आउनु भएको छ यहाँहरूलाई म डेडिकेट गर्न चाहन्छु। पहिला मेरो कविताबाट म तपाईँहरूलाई राखेर अनि मेरो आफ्नो छोटो समय लिएर, मलाई 20 मिनट दिनुभएको छ, तर 20 मिनटभन्दा कम्ती म समय लिन चाहन्छु। त्यसले गर्दाखेरि मेरो कविताको शीर्षक छ अस्तित्वको खोजीमा छु। मेरो कविता यसरी सुरु हुन्छ। हरेक दिन बिहानीको उषा किरणसँगै म उठ्दै गर्दा मेरो मनमा थुप्रै विचारहरूले मसँग अन्तर संवाद गर्ने गर्छ। जुन तर्क वितर्क अनि ती विचारहरू, जुन तर्क वितर्क अनि ती विचारहरू कति निमुखा जिन्दगीहरूसँग जोडिएका छन्, मेरा लक्ष्य र सपनाहरू जस्तै। धेरै मनहरूसँग मूर्त भएका छन् आँखाभरि। गाउँमा फुलहरूले आफ्नो आफ्नो रङहरू टिपुन् अनि फक्राउन सकुन् आकारमा भनेर सौन्दर्य रङको तीव्रता छाम्दै केही थान पसिना बेचेर, केही थान सपनाहरू धितो राखेर, केही यादहरूमा बाँचेर मुस्कान सजाउन छ कलिला ओठहरूमा। सम्बन्धले बन्द भएको दुनियाँमा जिन्दगीका अमूर्त क्यानभसभित्र हरेक पल जीवन्त आवाज दिन। अनुवाद गर्न बाँकी अनिदो रात आँखाभरि इन्द्रेणी रङ पोतेर मुटु निचोरेर रङ सापटी दिएकी छु। ममताको आँचल घरौटी राखेर हजारौं चेलीहरूको परिकल्पनालाई साकार पार्न म अस्तित्वको खोजीमा छु। आऊ हातमा हात मिलाई सँगै रहल दिनहरू हिँडौँ। आऊ हातमा हात मिलाई सँगै रहल दिनहरू हिँडौँ। एकैसाथ निर्माण गरौँ हाम्रो विलुप्त हुनै लागेका सपनाहरू। आऊ हातमा हात मिलाई सँगै हिँडौँ रहल दिनहरू, एकैसाथ निर्माण गरौँ हाम्रो विलुप्त हुनै लागेका सपनाहरू। कविता दुख्नलाई, कथा रमाउनलाई, कविता दुख्नलाई, कथा रमाउनलाई, आत्मा आलोचनाको बुर्कुसी खेलौँ गजब खुल्ला मैदानमा। मेरो कविता यहीँ सकिन्छ। म एउटा कोटेसन, बाइबलको एउटा कोटेसनबाट तपाईँहरूलाई मेरो विचारहरू राख्न चाहन्छु, किनभने यो सान्दर्भिक भएको कारणले गर्दाखेरि। हिब्रू भन्ने बाइबल, यहाँ धेरैजना क्रिस्चियनहरू हुनुहुँदो रहेछ। बाइबलको एउटा हिब्रू भन्ने पुस्तक छ, त्यसमा 25 को 10 अध्यायले यसो भन्दो रहेछ, तिमीहरू बानी परेको जस्तो एकै ठाउँ भेला हौ र एक अर्कालाई उत्साह देऊ। आज हाम्रो कोअर्डिनेसन मिटिङ पनि हामी उत्साहित हुनलाई, एक अर्कालाई ऊर्जा प्रदान गर्नलाई हामी भेला भएका छौँ। त्यसले गर्दाखेरि मैले यो कोटेसन तपाईँहरूको अगाडि राखेकी छु। आज यहाँ उपस्थित दिदीबहिनीहरूको जुन अनुहारहरू हामीले देखिराखेका छौँ, त्यो एकदमै ऊर्जावान देखिन्छ। सम्पूर्ण वातावरणलाई नै तपाईँहरूले उज्यालो बनाइदिनु भएको छ। तपाईँहरूको आँखामा झल्किएको आत्मविश्वास र अनुहारमा देखिएको दृढता नै हाम्रो समाजको आगामी दिनको यो यात्राको आधार हो भनेर म भन्न चाहन्छु। तपाईहरूलाई यहाँ एक ठाउँमा देख्दा मलाई हाम्रो भविष्य सुरक्षित छ, किनभने महिलाहरू समाजका मेरुदण्ड हुन्। हुन त हामी सबैलाई थाहा छ, महिलाहरूले श्रम घरदेखि बजारदेखि कार्यालयसम्म चलाइरहेका छन्। तर विडम्बना के छ भने धेरै आमा चेलीहरूले आज निर्णय गर्ने ठाउँमा पुग्न सकेको छैनन्। त्यो किनभने के को अभावले गर्दा भने शिक्षा, स्वास्थ्य, समान अवसर जस्ता आधारभूत अधिकारहरू महिलाहरूलाई आज पनि सङ्घर्ष गर्नु परेको छ। हिंसा र भेदभाव पीडाले दिदीबहिनीहरूको आत्मविश्वासलाई अझै पनि च्यातिएको छ। अनि त्यसले गर्दाखेरि आज हाम्रो सङ्घर्ष धेरै छ। हामी धेरै ठुल्ठुला कुराहरू गर्छौँ, तर पनि हाम्रो घरभित्र नै धेरै भेदभावहरू, आज पनि हिंसाहरू भइराखेको, यौन हिंसाहरू भएको, घरेलु हिंसाहरू भएको त्यो कुराहरू हामी देखिराखेको छौँ। त्यसलाई नै हटाउनका लागि आज हामी यहाँ आँटी नारीहरू हामी भेला भएका छौँ। हामीलाई अध्यक्ष महोदयले सधैँ नै भन्नुहुन्छ, यो कुरा मलाई एकदमै मनमा घरिघरि दोहोरिन्छ अनि मेरो मुटुमै चुभेको छ कि यो सिटिजन एक्सन पार्टी चाहिँ आँटीहरूको पार्टी हो, साहसीहरूको पार्टी हो। त्यसै कारण नै आज अघिल्लो वक्ता म्याडमहरूले भनिसक्नु भएको छ, हामीलाई आज धेरै सङ्घर्ष छ यस पार्टीमा आउनका लागि, तर पनि हामी हाम्रो सङ्घर्षलाई जारी राखेर हाम्रो घरमा धेरै भिक्टिमाइजहरू भइराखेको छ अनि विभिन्न प्रकारको प्रताडनाहरू हामीलाई दिएको छ, तर पनि हामी त्योदेखि डराउँदैनौँ, किनभने हामीहरू साहसीहरूको पार्टीमा छौँ। हामीले धेरैपल्ट देखेका छौँ, आमाले छोरीहरूलाई पढाउन खेतमा पसिना बगाउँछिन्। त्यो आमा शिक्षित नहुनु पनि सक्छिन्, तर उनले दिएको शिक्षा संस्कारले गर्दाखेरि आज धेरै विद्वानहरू, डाक्टरहरू, एन्टरप्रेनर्सहरू जन्माएको छन्। त्यसैले गर्दा पनि हामी महिलाहरू कमजोर होइनौँ, हामी समाजको मेरुदण्ड हौँ भनेर म किटानसँग भन्न चाहन्छु। हाम्रो श्रमले परिवार चल्छ, हाम्रो माया र करुणाले संस्कृति बाँच्छ, हाम्रो सङ्घर्षले इतिहास लेखिन्छ। यसैले अब समय आएको छ, आफ्नो क्षमतामा विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ। कसैले हामीलाई अवसर दिन्छ भनेर पर्खिबस्नु हुँदैन। हामीलाई हाम्रो आवाजहरू चुप गराउनेलाई हामी यसरी नै भेला भएर हाम्रो एकताले, हाम्रो आत्मविश्वासले जवाब दिनुपर्छ भनी म यहाँलाई आह्वान गर्न चाहन्छु। हामी केवल घरको चार दिवारभित्र सीमित हुने र निर्णय गर्ने स्थानमा हामी सङ्घर्ष गर्नुपर्छ भन्ने, हामी केवल चार दिवारभित्र मात्रै बसेको छौँ, तर बाहिर निस्कनको लागि हाम्रो यो लडाइँ होइन। तर हामी हाम्रो यो सङ्घर्ष हामीले निर्णय लिने ठाउँमा हामी पुग्नुपर्छ भन्ने यो हाम्रो सङ्घर्ष हो। हाम्रो हातले कलम चल्छ भने नीति पनि बदलिन्छ, हाम्रो हातले डाडु पुन्यु चलाउँछौँ भने हामी देश पनि चलाउँछौँ। यसैले हरेक आमाको बलिदान अनि छोरीको शिक्षा हाम्रो उज्यालो भविष्यको कथा हो। यो आजै यस सभाबाट हामी सबैले संकल्प गरेर जाउँ। प्रत्येक महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बनौँ। हाम्रो श्रमलाई, हाम्रो सिपलाई हामीले सानो काम नभनौँ, हाम्रो सिपलाई मूल्य दिन सकौँ, हामी सिकौँ भनेर म यहाँहरूलाई उत्साह दिन चाहन्छु। हामी प्रत्येक आमा बाउले छोरीहरूलाई सपनाको प्वाख दिउन्, उनको पढाइ, रोजगारी र नेतृत्वमा ढोकाहरू खोलिदिउन् भनेर नै आज हाम्रो यो सङ्घर्ष हो। अनि हामी यहाँ छौँ। हाम्रो समाजमा हिंसा, भेदभाव, अन्याय सहने र त्यसको सामना गर्ने हामीमा साहस बटुलेर आजदेखि अझै ऊर्जावान हौँ भनेर म तपाईँहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु। अनि नारी सशक्तिकरण आज हाम्रो एउटा राजनीतिक विषय भएको छ। विभिन्न प्रलोभनहरू दिएर, अघि नै हाम्रो बिना म्याडमले भनिसक्नु भएको छ कस्तो कस्तो प्रलोभनहरू हामी बिचमा आउँछ भन्ने कुराहरू। अनि आदरणीय हाम्रो बिन्दु म्याडमले एकदमै गहकिलो शब्द राखिराख्नु भएको थियो, मुराई छर्ने। मलाई एकदमै मजा लाग्यो उहाँको कुरा सुन्दाखेरि। म्याडमले साँच्ची नै गहकिलो कुरा भन्नुभएको छ। त्यस्तै छ, नारी सशक्तिकरण भनेर हामी महिलाहरूलाई मुराई छरिदिनेछन् है। त्यो 20,000 चेक चाहिँ मुराई नै हो, म त्यस्तै त्यही सम्झेँ मैले। त्यसले गर्दाखेरि यो महिला सशक्तिकरणको अर्थ भिन्दै छ। अनि यो शब्द र यसले गहकिलो अर्थ बोकेको छ, तर यो मुराई छर्नेहरूलाई यसको अर्थ थाहा छैन भन्ने मलाई लाग्छ। महिला सशक्तिकरणको अर्थ हो महिलालाई त्यस्तो शक्ति, अवसर र अधिकार दिनु जसले समाजलाई स्वतन्त्र, सम्मानित स्थान दियोस् भनेर महिला सशक्तिकरणमा जोड दिइन्छ। यो केवल हामीले विचार मात्र होइन, तर आफ्ना सपनाहरूलाई खुलेर बाँच्ने स्वतन्त्रता दिनका लागि महिला सशक्तिकरण भनिन्छ। यो उहाँहरूलाई सायद त्यसको मतलब अनि मायने थाहा छैन होला। म यहाँबाट भन्न चाहन्छु, यो महिला सशक्तिकरणमा हामीले विश्वमा धेरै उदाहरणहरू देखेका छौँ। महिलाहरू कहाँ कहाँ पुगेर के के गरेका छन् भन्ने कुराहरू तपाईँ हजुरहरू सबैलाई सर्वविदित छ। तर पनि म यहाँ एकपल्ट हाम्रा स्वर्गीय प्राइम मिनिस्टर, प्रधानमन्त्री इन्दिरा गान्धीलाई म सम्झना गर्न चाहन्छु। उहाँले नारी सशक्तिकरणको एउटा जल्दो बल्दो उदाहरण दिएर उहाँले विश्वलाई नै देखाइदिन् कि महिला राजनीतिमा केवल सक्षम मात्र होइन, तर नेतृत्व गर्ने क्षमता पनि राख्न सकिन्छ भन्ने उहाँले प्रमाण दिइसकेको छ। हामीलाई धेरै प्रमाण दिइराख्नु पर्ने जरुरत मलाई लाग्दैन। मदर टेरेसाले पनि आफ्नो प्रमाण दिनुभएको छ कि मानवताको सेवा गर्न चाहिँ ठुलो मन चाहिन्छ, त्यो हृदयले भित्र नै सेवा गर्न सकिन्छ भनेर उहाँले प्रमाण गर्नुभएको छ। सुनिता विलियम्सले पनि अन्तरिक्षमै गएर देखाइन् महिलाको क्षमतामा कुनै सीमा हुँदैन भनेर। हुन त तपाईँहरूले सबै सुनिसक्नु भएको छ, तर मैले भनिहालेँ, एक ठाउँमा हामी भेला हुन, ऊर्जावान हुनका लागि हामी यहाँ आएको छौँ। त्यसैले गर्दा म यहाँहरूलाई यो कुराहरू राखिराखेको छु। तर एउटा सत्य के छ भने आज पनि महिला सशक्तिकरणको बाटो हाम्रो चुनौतीपूर्ण छ। आज पनि छोरीहरू, मैले अघि पनि भनिहालेँ, छोरीहरू शिक्षाबाट वञ्चित छन्। बुहारीहरू घरमा अझै पनि हिंसामा, घरेलु हिंसामा हामीले कति कुरा थाहा पाउँदैनौँ, तर मिडियामा पनि आउँदैन। तर ठुल्ठुलो परिवारहरूभित्र पनि मैले देखेको छु कि धेरै बुहारीहरू आज घरेलु हिंसाको चपेटमा छन्। हाम्रो लडाइँ आज सकेको छैन, हाम्रो लडाइँ चाहिँ यसरी सुरु भएको छ। अनि हामी आज सशक्त भएर, हामी ऊर्जावान भएर, हामीले एउटा आँट गरेर हामी यहाँबाट जानेछौँ भन्ने म यहाँहरूलाई उत्साह दिन चाहन्छु। भारतमा धेरै महिलाहरूले समाजमा त्यस्तो अवरोधहरू तोडेर इतिहास रचेका कुरा म एक दुईवटा यहाँलाई राख्न चाहन्छु। जस्तै अरुणिमा सिन्हा, जसले रेल दुर्घटनामा आफ्नो खुट्टा, दुई खुट्टा काटिएको थियो, त्यो तपाईँहरूले धेरैले हेर्नु भएको छ। उहाँ हिमालको चुचुरा माउन्ट एभरेस्टमा चढेर, खुट्टा काटिएको एउटा नारीले माउन्ट एभरेस्टमा चढेर उहाँले इतिहास रचेकी थिइन्। निरिजा भरोटा भन्ने, जसले आफ्नो जीवनको परवाह नगरिकन 300 भन्दा बढी मानिसको ज्यान बचाएकी थिइन्। अनि हामी त्यसरी नै हेर्छौँ किरण बेदीलाई। मलाई जब पनि त्यो वुमेन्सहरू पुलिसको ड्रेसमा अनि वर्दीमा देख्छु, म कहिलेकाहीँ किरण बेदीको याद गर्छु, किन उहाँले एउटा इतिहास रचेकी थिइन्।
तिहार जेललाई उहाँले सुधार केन्द्रमा परिणत गरेकी छिन्। यदि महिलाहरूले चाह्यो भने कुनै पनि अवस्थामा कुनै पनि चिजलाई बदल्न सक्छन् भने त्यो आँटहरू, त्यो साहसहरू छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। हामीलाई यस्तो समाज निर्माण गर्नका लागि हामीले कस्तो सोच बोक्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। हामीलाई समाज, महिला सशक्तिकरण र हामीले राम्रो समाज निर्माण गर्नुको लागि अब्दुल कलाम जस्तो दृष्टि हामीलाई चाहिन्छ, कल्पना चावला जस्तो आत्मविश्वास, रानी लक्ष्मीबाई जस्तो साहस बोकेर हामी अगाडि बढ्नुपर्छ। अनि मात्र हाम्रो समाज, हाम्रो देशहरू अगाडि बढ्छ भनेर म यहाँलाई उत्साह दिन चाहन्छु। यो थियो महिला सशक्तिकरण अनि महिलाहरूलाई ऊर्जा दिने कुराहरू। अनि हामी कस्तो पार्टीमा छौँ भन्ने कुरा पनि म अलिकति समय लिन चाहेँ, म धेरै लामो बोल्दिनँ। तर हामी लक्ष्यमा पुग्नका लागि हाम्रो दिशा कस्तो छ भन्ने कुरा हामीलाई लाग्छ, हामी कहाँ हिँडिरहेको छौँ भन्ने कुराहरू हामीले सोच्नुपर्छ। यो सिटिजन एक्सन पार्टी जो पनि आज नयाँ म्याडमहरू जोडिनु भएको छ, यहाँहरूलाई विशेष गरेर म यो भन्न चाहन्छु, यो सिटिजन एक्सन पार्टीको दिशा एकदमै सही छ, किनभने यो नारी सशक्तिकरणको लागि मात्र होइन, यो चाहिँ स्वावलम्बी नागरिक, अर्थतन्त्र र पारदर्शी राजनीतिको लागि हो। यसको मुख्य उद्देश्य भनेको प्रत्येक नागरिकलाई सक्षम बनाउने, न कि महिला मात्र, राजनीति जनताको सेवामा केन्द्रित गर्ने अनि भ्रष्टाचार र परिवारवाद र असमानतालाई अन्त्य गर्ने यो पार्टी हो। तपाईँहरूले आफ्नो लक्ष्यलाई, आफ्नो दिशालाई सही जग्गामा मोड्नु भएको छ भन्ने म यहाँबाट उत्साह दिन चाहन्छु। फेरि पनि यहाँहरूलाई म भन्न चाहन्छु, यो साँच्ची नै आँटीहरूको पार्टी हो, साहसीहरूको पार्टी हो। त्यसैले गर्दा नै आज तपाईँहरूको अनुहारमा त्यो ऊर्जाहरू, त्यो मुस्कानहरू तपाईँहरूलाई मैले देखिराखेको छु। म धेरै लामो बोल्न नचाहिकन मेरो शब्दहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नागरिक।
म्याडम सुमतिलाई धेरै धेरै धन्यवाद। र उहाँले कविता वाचन गर्दै गर्दा मलाई पनि छोटो कविता चार लाइनको वाचन गर्नु मन लाग्यो तपाईँहरूको अगाडि। हिजोकी पनि ऊ, आजकी पनि ऊ, भोलिको बाटो पनि नारीले खोल्छ। चुलो चौकादेखि अन्तरिक्षसम्म उसको पाइला हर गन्तव्यमा पुग्छ। साँच्चै नै उहाँले भन्नुभएको अनुसार हामी निडरहरूको झुन्ड हौँ। आज यहाँ तपाईँ हामी निडरहरूको झुन्ड हौँ र उहाँले हाम्रो माझमा अति नै गहन विषय लिएर सशक्तिकरण, नारी सशक्तिकरणको विषयमा हामी माझ राख्नुभयो। साँच्चै नै आज हामी नारीहरू भिडमा, झुन्डमा मात्र नभएर नेतृत्वसम्म पुग्ने, निर्णय गर्ने ठाउँसम्म पुग्ने त्यो एउटा क्षमता लिएर हामी अघि बढ्न जरुरी छ। र यो मागेर पाइने कुरा होइन, यो चाहिँ कसैलाई हात थापेर पाइने कुरा होइन, यो हामीले लडेर लिन पर्ने कुरा हो। तसर्थ तपाईँहरू सम्पूर्ण निडर जमातलाई म यही कुरा म पनि राख्न चाहन्छु। हामी निडर जमातहरू हौँ, हामी आँटी पार्टीका हामी आँटी आमा दिदीबहिनीहरू हौँ। र म्याडमलाई धन्यवाद दिँदै र हामीले प्रतीक्षा साँचेको हाम्रो माननीय पार्टी अध्यक्ष महोदयको मुखरबिन्दबाट हामी केही कुराहरूलाई हामी लिनेछौँ र यो कुराहरूलाई विशेष हामीले अति नै गम्भीरता साथ हामीले लिएर सुनेर हामीले यही कुरा अनुसार हाम्रो ठाउँहरूमा गएर हामीले यस कुरालाई अघि बढाउने तपाईँहरूलाई आह्वान गर्दै यस समय म हाम्रो अति माननीय पार्टी अध्यक्ष महोदय श्रीमान गणेश राईज्यूलाई समय दिन चाहन्छु। Thank you.
Citizen action पार्टीको महिला परिषदद्वारा आयोजित आजको यो समन्वय सभामा उपस्थित महिला परिषदकी पार्टीकी उपाध्यक्ष सुमति छेत्रीज्यू, सिटिजन एक्सन पार्टीको उपाध्यक्ष तारा गुरुङज्यू, पार्टीको उपाध्यक्ष सन्जु राईज्यू, महिला परिषदकी अध्यक्ष बीना शर्माज्यू, महिला परिषदकी उपाध्यक्ष दिलमती लिम्बूज्यू, महिला परिषदकी उपाध्यक्ष सङ्मित लेप्चाज्यू, युथ काउन्सिलका उपाध्यक्ष इडो छिरिङ कल्याणज्यू, महिला परिषदका जेनरल सेक्रेटरी अर्पणा राईज्यू, साथै अन्य पदाधिकारीहरू अनि विभिन्न जिल्लाबाट आउनुभएका महिला परिषदकी अध्यक्ष नाम्ची जिल्लाबाट हेलेन राईज्यू, गेजिङ जिल्लाबाट रत्नकला सुवेदीज्यू, सोरेङ जिल्लाबाट अमृता लिम्बूज्यू, पाक्योङ जिल्लाबाट कर्मदिच्छेन भुटियाज्यू अनि गान्तोक जिल्लाबाट शान्ति तामाङज्यू, विभिन्न एसीसीका अध्यक्षहरू अनि महिला परिषदके सबै सदस्यहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन जनाउँदै म छोटकरीमा आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म महिला परिषदलाई बधाई दिन चाहन्छु, उपाध्यक्ष अनि परिषदकी अध्यक्ष अनि सबै पार्टी लिडर्सहरूलाई र अति सुन्दर कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ। अनि सिक्किमको विभिन्न जग्गाहरूबाट तपाईँले बर्खाको समय छ, बाटो ठिक छैन, तर पनि आफ्नो पार्टी सम्झेर पार्टीलाई अझै मजबुत गर्नको निम्ति, पार्टीलाई अझै अगाडि बढाउनको निम्ति तपाईँहरू आउनुभएको छ। तपाईँ सबैलाई म पार्टीको तर्फबाट हार्दिक अभिवादन अनि धन्यवाद पनि दिन चाहन्छु। आज म यहाँ तपाईँहरू समक्ष पार्टी अध्यक्षको रूपमा मात्रै होइन, तर तपाईँहरूकै दाजु, तपाईँकै भाइ अनि न्यायपूर्ण सिक्किम, सबैले अवसर, सबैको निम्ति अवसरले भरिएको सिक्किम अनि सुन्दर सिक्किम निर्माण गर्ने साथीको रूपमा उपस्थित छु। र महिलाहरू, तपाईँहरू आज जति पनि हाम्रो यहाँ पार्टीको महिला परिषदका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूमा म साहस, त्याग र दृढता देख्छु। तपाईँहरू साहसी हुनुहुन्छ, तपाईँले आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ। आज सिक्किमको जतिको अन्याय अत्याचारी सरकार छ देशमा, भारत देशमा कुनै पनि राज्यमा यतिको अन्याय, यतिको अत्याचार गर्ने सरकार छैन। अनि सिक्किममा जसरी पूर्ण 100% सरकारको मात्रै विधायक छ, 100% यहाँनिर सरकार विधायकहरू भएको जति जम्मै सरकार पक्षको, यस्तो अवस्था देशमा कहीँ पनि छैन। अनि सबैजना 100% सरकार, आफ्नो विधायक भएको सरकारले चाहिँ आम जनताको आवाजलाई कति हदसम्म दबाउनु सक्छ, आम जनतालाई कतिसम्म तडपाउनु सक्छ, उसको खिलाफमा, उसको विरुद्धमा एउटै पनि आवाज नउठोस् भनेर दबाइरहेको अवस्थामा आज तपाईँहरू आफै आफ्नो साहसी हुनुहुन्छ। अघि यहाँ पूर्व वक्ताले भन्नुभयो, जसले आँट गर्नु सकेन, साहस गर्नु सकेन, उहाँहरूको निम्ति पनि तपाईँहरू बोल्नुको निम्ति, उहाँहरूको आवाज बनिनुको निम्ति तपाईँहरू खडा हुनुभएको छ। तपाईँहरू साहसी हुनुहुन्छ। तपाईँले त्याग गर्नुभएको छ। तपाईँलाई प्रलोभन अवश्य देखाइयो। तपाईँलाई पनि केही दिन अगाडि आमा योजनाको, आमा भत्ताको निम्ति तपाईँलाई थकाउने चेष्टाहरू गरियो। तपाईँको पनि नानीहरू, तपाईँको भाइ, तपाईँको दाजु, तपाईँको माइती जो पनि छ परिवारमा, उहाँहरूलाई कन्ट्र्याक्ट काम नगरिदिने तपाईँको छोरा, तपाईँको छोरीलाई यो प्रलोभन पनि तपाईँलाई देखायो। अन्य के के गर्नु सक्छ, सब कुछ गर्यो, तर पनि तपाईँ प्रलोभनमा आउनु भएन। म एक्लो आमा खुसी भएर मात्रै, मैले एक्लो आमाले सबै कुरो पाएर मात्रै हुँदैन। जबसम्म समग्र सिक्किमको आमाको लागि सोच्ने सरकार निर्माण हुँदैन, तबसम्म हामी सानो सानो लोभ लालचमा फस्दैनौँ भनेर तपाईँले त्याग गर्नुभएको छ। त्यो तपाईँले स्पष्ट गर्नुभएको छ। त्यस कारणले गर्दा तपाईँको त्याग, तपाईँको दृढता, कमिटमेन्ट। आज मैले तपाईँलाई सोध्दै थिएँ, बिहान कति बजी हिँड्नुभयो? कति 5 बजी उठेर हिँड्नुभयो। घरको व्यवस्था सबै मिलाएर हिँड्नुभयो।
गाईको घाँसहरू जम्मै मिलाउनु भयो होला, बिहानै घरको खानाहरू पकाइराखेर हिँड्नुभयो होला, नानीहरूलाई बिहानै रेडी गराएर स्कुलको लागि सब कुछ तयार गरेर हिँड्नुभयो। अनि तर समयमा तपाईँ सभामा आइपुग्नुभयो, त्यो तपाईँको दृढता, कमिटमेन्ट। र म तपाईँलाई तपाईँको साहस, तपाईँको त्याग अनि तपाईँको दृढताको लागि सम्मान गर्न चाहन्छु। अनि पार्टीको सबै सबै सदस्यहरूकोबाट तपाईँहरू आज जति आउनुभएको छ, तपाईँहरूलाई म उच्च कोटिको सम्मान गर्न चाहन्छु। अनि तपाईँहरूमा, महिलाहरूमा मौन शक्ति छ, जुन शक्तिले वर्षौंदेखि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो गाउँलाई निरन्तर अगाडि बढाइरहनु भएको छ। तपाईँहरूको योगदान बिना, महिलाहरूको, नारीहरूको महिला बिना, योगदान बिना एउटा परिवार चल्न सक्दैन, एउटा समाज राम्रो समाज, समृद्ध समाज निर्माण हुन सक्दैन, एउटा गाउँ, एउटा राज्य राम्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले मौन रहेर, चुपचाप रहेर, शान्त रहेर नै निरन्तर रूपमा तपाईँहरूले परिवारको लागि, समाजको लागि, गाउँको लागि, राज्यको लागि योगदान दिइरहनु भएको छ। यसको लागि पनि म तपाईँलाई सम्मान गर्न चाहन्छु। अनि तपाईँहरूले यसरी समाजलाई अगाडि बढाउने निरन्तर काम गरिरहनु भएको छ। अनि अहिलेसम्म तपाईँहरूले सेवाको रूपमा, तपाईँहरूमा, महिलाहरूमा, नारीहरूमा सेवाको भावना हुन्छ। तपाईँले सेवा गर्नु, परिवारको सेवा गर्नुभयो, गाउँको सेवा गर्नुभयो। अब त्यो सेवाको भावनालाई परिवर्तन गरेर अब नेतृत्व जिम्मा लिने तपाईँको समय आएको छ। अब सिक्किमको आमाहरूले, सिक्किमको महिलाहरूले, सिक्किमको नारीहरूले अब नेतृत्व लिनुपर्छ। अनि अहिलेसम्म चाहिँ सिक्किममा नेतृत्वको नाममा, नारी सशक्तिकरणको नाममा, महिला सशक्तिकरणको नाममा केवल महिलाहरू प्रयोग भएको छ, केवल राजनैतिक ढालको रूपमा प्रयोग गरेको छ। अनि केवल देखावटी रूपमा खालि महिलाहरूलाई केही पद दिएको जस्तो छ, तर यथार्थमा अहिलेसम्म पनि सिक्किममा यथार्थमा, रियालिटीमा चाहिँ नारी या महिला सशक्तिकरण भएको छैन। अहिलेको सरकारको ढोङ हेर्नुहोस्, अस्ति भन्दै थिए एसएचजीको आमाहरूलाई सबलाई चेयरपर्सन बनायो भनेर उहाँहरूलाई प्रेस कन्फरेन्सहरू गराउँथ्यो। तर आज ती आमाहरू प्रेस कन्फरेन्स गर्दा सरकारको जति नै बढी बढाइ गरे पनि आमा हो, उहाँहरूले पनि दिल्लीमा 2.5 वर्षको नानी आमालाई पछ्याउँदै रुँदै कराएको भिडियो उहाँहरूले पनि हेर्नुभयो। अनि उहाँहरू साँच्चै उहाँहरूको ममता छ, आमा भनेको त ममताको पराकाष्ठा हो। अनि उहाँहरू त्यस्तो हो भने अवश्य पनि त्यो चेयरपर्सनको पदले, त्यो गाडीले, त्यो अफिसले, घुम्ने चौकीले उहाँलाई सन्तुष्टि दिनु सक्दैन। आज एकजना नानी कराउँदै रुँदै आमा खोज्दैछ, अनि आमाको उहाँको केही दोष छैन, उहाँले राजनीति गरेकै छैन, उहाँको माइतापट्टिबाट आफ्नो माइतीले राजनीति गरेको, तर उहाँलाई यसरी उत्पीडन गरियो, यसरी सताउँदैछ भने कसरी महिलाहरू खुसी हुन सक्छ? हामी केही दिन अगाडि गान्तोक गएको थियौँ चिफ सेक्रेटरी भेट्न। त्यहाँनिर पनि केही आमाहरू, केही महिलाहरू ल्याएर हाम्रो विरुद्धमा नारा लाउन लगाइरहेको थियो। उहाँहरूको श्रीमानले भिडियो हेर्दाखेरि, उहाँको छोराले, उहाँको छोरीले हेर्दाखेरि बेकारमै गएर कराइरहेको आफ्नो आमा, आफ्नो श्रीमती, आफ्नो दिदी, आफ्नो बहिनी कराइरहेको देख्दाखेरि र राजनीतिले प्रयोग गरिरहेको देख्दाखेरि उहाँलाई कस्तो लाग्छ होला? उहाँहरूको मन त खुसी हुँदैन। अनि त्यस्तो तरिकाले अहिलेसम्म प्रयोग मात्रै भएको छ। अनि प्रयोगको अब वस्तु चाहिँ महिलाहरू हुनु हुँदैन भन्ने हाम्रो पार्टीको अडान हो। र हामीले संकल्प गरेको छौँ, हामी कहिले पनि महिलालाई, नारीहरूलाई ढाल बनाएर हाम्रो राजनीतिको रोटी सेक्नु छैन, हामी राजनीति गर्नु छैन, त्यो हाम्रो संकल्प। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको महिलाहरू सदस्यहरू जति हुनुहुन्छ, तपाईँहरू अब नेतृत्व गर्नको निम्ति तयार हुनुपर्छ सिक्किम। तपाईँहरूको नेतृत्वले, तपाईँहरूको डिसिजन मेकिङ प्रोसेसमा जब तपाईँ इन्भल्भ हुन्छ, तब मात्रै सिक्किमको कायापलट हुनेछ, तब मात्रै सिक्किम साँच्चै राम्रो सिक्किम हुनेछ, सबै नानीहरूले यहाँनिर सुख पाउनेछ। र त्यसको निम्ति सिटिजन एक्सन पार्टी हो। र तपाईँ जहाँ हुनुहुन्छ, जुन चाहिँ पार्टीमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सही पार्टीमा हुनुहुन्छ। हामी तपाईँलाई मिसगाइड गर्नको निम्ति छैनौँ।
महिला परिषदको जति लिडर्सहरू छ, उहाँहरूले आफू मात्रै सत्तामा पुगौँ, आफू ठुलो पद पाऊँ, त्यसको लागि गाउँ गाउँमा गएर महिलाहरूलाई हाम्रो पार्टीमा ल्याउनु पर्छ भन्ने उद्देश्यले तपाईँहरूलाई भेटेको होइन, तपाईँहरूलाई पार्टीमा लिएको होइन। तर यसकारण तपाईँहरूलाई लिएको किनभने संसारमा हेऱ्यो भने जुनै पनि आन्दोलन होस्, जुनै पनि संसारमा आन्दोलन चलेको होस्, जुनै पनि जस्तो क्रान्तिहरू भएको होस् या जुनै पनि पोलिटिकल पार्टी सत्तामा पुगेको होस्, महिलाहरूको सहभागिता बिना, महिलाहरूको, नारीहरूको सहयोग, सहभागिता, नेतृत्व बिना पुगेकै छैन, सम्भव छैन। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी पनि सरकारमा पुग्नु हो भने तपाईँहरूको सबैभन्दा ज्यादा तपाईँको महिलाहरूको सहभागिताको जरुरत छ। तपाईँहरू सबभन्दा ज्यादा एक्टिभ भएर खट्नु पर्नेछ, अनि मात्रै भोलि हामी सत्तामा पुग्न सक्छौँ, सरकारमा पुग्छौँ। र त्यसको लागि तपाईँहरूलाई विभिन्न पदहरू दिएको छ पार्टीले, विभिन्न पोस्टमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो जिम्मेवारी निभाइदिने, तपाईँहरू अझै पार्टीको गाउँले स्तरको, तृणमूल स्तरको जुन चाहिँ हाम्रो काउन्सिल परिषद छ या समितिहरू छ, त्यसलाई मजबुत गर्ने, अन्य महिलाहरूलाई पनि पार्टीमा निरन्तर जोड्ने तपाईँलाई म आग्रह पनि गर्न चाहन्छु। र अब सिक्किममा एउटा सिटिजन एक्सन पार्टीमा सिक्किमेले, सिक्किमे आमाहरूले, सिक्किमे महिलाहरूले, सिक्किमे छोरीहरूले एउटा भविष्य देख्दैछ। यो पार्टीसँग उहाँले आफ्नो सुन्दर भविष्य देख्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीमाथि सबभन्दा ठुलो जिम्मेवारी छ। आज मलाई खुसी लाग्छ, अघि हाम्रो महिला परिषदको अध्यक्षले पनि आफ्नो भाषणमा भन्नुभयो कि सिटिजन एक्सन पार्टीबाट महिलाहरूले रिजाइन गरेर गएको छैन, महिला सदस्य लिडर्सहरूले रिजाइन गरेको छैन, पार्टीमा तपाईँहरू सिद्धान्त लिएर बस्नु भएको छ। अनि सिक्किमको इतिहासलाई हेऱ्यो भने सबभन्दा वफादार, इमान्दार चाहिँ महिलाहरू नै हुनुहुन्छ। उहाँहरूले नै राजनीतिमा वफादारिता देखाएको पनि छ, इमान्दारिता देखाएको पनि छ। अनि हाम्रो पार्टीमा पनि तपाईँले यो कुरो प्रुभ गरिसक्नु भएको छ। के के त मलाई सबै याद छ। आज हाम्रो केही लिडर्सहरूले पार्टी छोडेर गए, अनि उहाँ लिडर्सहरू भन्दाखेरि 100 गुणा ज्यादा सरकारले चाहिँ हाम्रो यतापट्टि बसेको महिला लिडर्सहरूलाई सताएको छ। उहाँहरूलाई टुटाउनु, उहाँहरूलाई पार्टीबाट फुटाउनु के के प्रयास गरेन, त्यो मलाई थाहा छ, अनि यहाँ बस्नुभएको लिडर्सलाई थाहा छ। तर कति ठुलो तपाईँकोमा सहनशीलता हुन्छ, यस्तो कुरालाई केही पनि नमानिकन तपाईँ अगाडि बढ्ने, केही कुरो मान्नुहुन्न। अनि त्यो क्षमता, त्यो तपाईँकोमा शक्ति महिलाहरूमा हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई तपाईँहरूको नेतृत्वमाथि विश्वास छ। तपाईँहरूले पार्टीलाई, सिटिजन एक्सन पार्टी सरकारमा पुग्दाखेरि तपाईँहरू सबको योगदानले मात्रै पुग्छ। अनि सरकार बनाउँदासम्म तपाईँहरू सबजना त्यही पार्टीभित्रै रहनुहुनेछ भन्ने मलाई पुरा पुरा विश्वास छ। अनि अघि यही विश्वास हाम्रो पार्टी महिला अध्यक्ष बिना शर्माज्यूले पनि दिनुभएको छ। अनि मलाई विश्वास छ तपाईँहरूमाथि र धेरै कामहरू तपाईँ हामीले गर्नुपर्नेछ। र आज तपाईँहरूको योगदानले, तपाईँहरूको यो पार्टीको कन्ट्रिब्युसनले, तपाईँले पार्टीलाई कुन हदसम्म मेहनत गरेर खटेर हाम्रो पार्टीलाई सरकारमा पुर्याउनुहुन्छ, त्यो कुराले आउने भविष्यको छोरीहरूले, आउने हाम्रो भावी सन्तानहरूले या आउने छोरीहरूले, सिक्किमको छोरीहरूले चाहिँ आफ्नो सपना र परिस्थिति दुईवटामा कुन चाहिँ छान्नुपर्ने भन्ने बाध्यता मुक्त चाहिँ त्यस समय छोरी हुन्छ, जब तपाईँ योगदान सिटिजन एक्सन पार्टी सरकारमा पुग्छ। तर आज प्रत्येक सिक्किमे छोरीहरूको अगाडि दुईटा बाध्यता छ, सपना छान्ने कि परिस्थिति छ, परिस्थितिसँग झुक्ने। अनि सरकारले अझ प्रत्येक सिक्किमे छोरीहरूलाई सपना पछ्याउने, आफ्नो सपना पुरा गर्ने वातावरण, त्यो अवसर सरकारले सृजना गरेको छैन। अनि तपाईँलाई लाग्छ भोलि हाम्रो छोरीहरू, कोही पनि छोरीहरू, कसैको पनि छोरीहरू, सिक्किमको धरतीमा जन्मेको छोरीहरू चाहिँ परिस्थितिको अगाडि झुक्नु हुँदैन भन्ने लाग्छ भने चाहिँ यो पार्टीलाई सरकारमा पुर्याउनु पर्छ। यो पार्टीले मात्रै, सिटिजन एक्सन पार्टीको सरकारले मात्रै त्यो बाध्यताबाट आउने हाम्रो छोरीहरूलाई मुक्ति दिनेछ। र म पार्टीको अध्यक्षको हैसियतमा तपाईँलाई म वचन दिन चाहन्छु कि सिटिजन एक्सन पार्टीको सरकारमा खुल्ला रूपमा, जसरी पंक्षीहरू आकाशमा उड्छ खुल्ला, हगि, त्यसरी नै हाम्रो छोरीहरू पनि खुल्ला रूपमा सिक्किममा उहाँहरू बाँच्नु सक्ने, उहाँहरूले आफ्नो सपनालाई पुरा गर्नु सक्ने माहौल हामी सिक्किममा खडा गर्नेछौँ। विश्वले सिक्किमलाई फर्केर हेर्नेछ कि सिक्किम कस्तो बनिनेछ। त्यस समय हामी त्यस्तो सिक्किम निर्माणको निम्ति हामी छौँ। अनि हामी जसरी आज लागि परेको छौँ, आजभन्दा वर्षौँ अगाडि एउटा देश रसिया थियो, युएसएसआर पनि त्यस समय भनिन्थ्यो। अनि त्यस समय एउटा पार्टी थियो त्यहाँ रसियामा, त्यो पार्टीलाई बोल्सेभिक पार्टी भनेर भनिन्थ्यो। अनि त्यो पार्टीमा केवल 10,000 पार्टीको सदस्य मात्रै थियो, केवल 10,000 जना। त्यो 10,000 सदस्यहरूले करोडौँ मान्छेलाई सम्झाएर बुझाएर उहाँहरू एक दिन रसियामा सत्ता हासिल गर्यो। अनि सानो समूहले पनि करोडौँ मान्छेलाई सम्झाइ बुझाइ गरेर उहाँहरू सत्ता हासिल गरे। अनि त्यो कम्ती समूहले ठुलो समूहलाई सम्झाएर सत्ता सरकारमा पुग्यो। तर उहाँहरू नै सत्तामा पुगेपछि चाहिँ युएसएसआर टुक्रियो, विभिन्न देशमा सानो सानो टुक्रामा टुक्रियो। त्यसबाट हामीले इतिहासबाट के सिक्नु पर्यो भने सत्तामा जाँदैखेरि सबै कुरो बनाउन सक्दैन। सत्ता हुँदैखेरि, सत्तामा पुग्दैखेरि सबै कुरो अघि सबै कुरोहरू ठिक गरिहाल्छ भन्ने होइन, तर सत्तामा जाने जुन चाहिँ विचारधारा हुन्छ, त्यो पार्टीको सोच, विचारधाराले नै जम्मै कुरोमा परिवर्तन ल्याउने हो। त्यस कारणले गर्दाखेरि सिक्किमको राजनीतिमा म गर्वको साथमा भन्न चाहन्छु कि जुन चाहिँ विचारधारा हाम्रो पार्टीले, सिटिजन एक्सन पार्टीले दिएको छ, यस्तो विचारधारा लिएर सिक्किममा कुनै कुनै पार्टी जन्मेको थिएन। सिक्किममा जन्मेको पार्टी त कोही जातको आधारमा बनियो, कोही के को आधारमा बनियो, तर हाम्रो पार्टी चाहिँ साँच्चै एउटा विचार बोकेर बनिएको पार्टी हो। अनि भोलि हामी सत्तामा पुग्दाखेरि साँच्चै सिक्किमको कायापलट हुनेछ। हामीलाई विचारले बाँधेको छ। आज तपाईँ हामी यहाँ बसौँ, आफै आफूलाई एकअर्का साथीको अनुहारहरू हेऱ्यौँ। हामी कोही मन्त्री भएको होइन, कोही एमएलए भएको होइन, हामी साधारण मान्छे, पञ्चायत, जिल्ला पञ्चायत गरेको, ठुलो पदको मान्छे कोही छैन। हामी यहाँ बस्ने करोडपति कोही छैन, हामी साधारण मान्छे हो। तर हामी एउटा विचारले, सोचले हामी सिक्किमको विभिन्न जग्गाबाट हामी जोडिएको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो विचारले नै सिक्किमलाई सुरक्षित गर्नेछ। यो हाम्रो विचारधाराको चाहिँ राजनीति छ, पोलिटिक्स छ, त्यो पोलिटिक्सले नै सिक्किमे सबै सबै नागरिकको भविष्यमा सुरक्षा गर्नेछ भन्ने म तपाईँलाई बताउन चाहन्छु। सिक्किममा अहिले असमानता छ, एकदम असमान समाज निर्माण हुँदैछ। धनी धनी भएर गएको गएकै छ, गरिब गरिब बन्दैछ। अनि मुठीभर मान्छेहरू, औँलामा गन्ती गर्ने मान्छेहरूको विलासपूर्वक उहाँहरूको जीवन छ, उहाँहरूको शौखिन जिन्दगी जिउँदैछ। बाटो यस्तै भए तापनि, बाटोको हालत यस्तै भए तापनि चिल्लो चिल्लो दामी दामी गाडीहरू उहाँले कुदाइरहेको छ, कुदाइरहेको छ। आज गाउँभित्रमा पनि स्विमिङ पुल बनिएको छ। आलिसान जसको पैसा रुपियाँ छ उहाँहरू स्विमिङ गर्छ गाउँमा। अनि त्यही छिमेकी चाहिँ पसिनासँग स्विमिङ गर्नुपर्छ, आफ्नो शरीरलाई चाहिँ पसिनाले भिजाउनु पर्छ। अनि त्यही उहाँको स्विमिङ, पौडी, पसिनासँग पौडी खेल्नुपर्छ छिमेकी। त्यस्तो असमान सिक्किम निर्माण भइसकेको छ, विलासपूर्ण जिन्दगी जिउँदैछ। यो प्रणाली, यो सिस्टम कसले जन्मायो? यो व्यवस्था कसले जन्माउँदैछ आज? यो व्यवस्थाले चाहिँ मुठीभर मान्छेलाई मात्रै सुख दिन्छ, मुठीभर मान्छेको मात्रै ऐस आरामको जिन्दगी हुन्छ। तर बहुसंख्यक मान्छेले चाहिँ, मैले अघि भने, आफ्नो पसिनासँग पौडी खेल्नुपर्छ। अनि त्यस्तो असमान सिक्किम अझ निर्माण हुँदैछ, यो व्यवस्थाले निर्माण गर्दैछ। अनि यही सिक्किम चाहिँ राम्रो सिक्किम, यस्तो सिक्किम कहीँ छैन भनेर चाहिँ सबै सबै मान्छे लगाएर एडभर्टाइजमेन्ट गर्ने काम मात्रै सत्ताले गर्दैछ। त्योभन्दा ठुलो कुरो केही गरेको छैन। अनि जनता, हामी तपाईँ हामी जति बेसी झुक्छौँ, जनता जति बेसी झुक्छ, यस्तो शोषणकारी, शोषण गर्ने दमनकारी सत्ताको शक्ति चाहिँ कहाँबाट आउँछ भन्दाखेरि जनता जति बेसी झुक्छ उसको शक्ति त्यति बढ्दै जान्छ, ऊ त्यति शक्तिशाली बन्दै जान्छ। शोषणकारी दमनकारी सत्ताको नजिकको मान्छेहरूको तागत कसरी बढ्छ भने जनता जति झुक्छ त्यति तागत बढ्छ। अनि उनीहरूको तागत घटाउने उपाय भनेको, उनीहरूलाई कमजोर पार्ने उपाय भनेको हामी झुक्नु हुँदैन। जब झुक्दैन, झुकेन पछि उसको शक्ति घट्दै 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 जान्छ अनि शक्तिहीन हुन्छ। अनि यो तपाईँ हाम्रो भेला भनेको चाहिँ यो दमनकारी, अत्याचारी, शोषणकारी सरकारको चाहिँ शक्ति घटाउने हामी अभियानमा छौँ। यसरी शक्ति घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि अब नझुक्नेको जमात बढाउँदै जानुपर्छ। 1बाट 2, 2बाट 4, 4बाट 8 बढाउँदै जानुपर्छ। ठिक छ, उहाँहरू 6 8 42 गर्दै गरोस्, हामी 6 8 48मा बढ्नुपर्छ अब। अनि यसरी तपाईँहरू पुरा ऊर्जावान भएर काम गर्ने, अनि तपाईँहरूको भोलि इतिहासले तपाईँलाई नाम, इतिहासले तपाईँलाई न्याय दिनेछ, इतिहासले सम्झिनेछ। अझ अब्राहम लिङ्कन अमेरिकाको प्रेसिडेन्ट हो। 21 वर्षको उमेरमा ऊ चुनाव लड्यो, चुनाव हार्यो, फेरि चुनाव लड्यो, फेरि हार्यो, फेरि चुनाव लड्यो, फेरि हार्यो, फेरि चुनाव लड्यो, फेरि हार्यो, फेरि चुनाव लड्यो, पाँचपल्ट, पाँचपल्ट चुनाव ऊ हार्यो। चुनाव हार्दाखेरि एकपल्ट उसको दिमाग पनि बिग्रेको थियो, पागल जस्तो पनि भएको थियो। अनि अन्तमा ऊ अमेरिकाको राष्ट्रपति बन्यो। अनि आज इतिहासले चिन्दैन अब्राहम लिङ्कन हराउने मान्छे को हो भनेर। अनि अब्राहम लिङ्कन 21 वर्षको उमेरमा उसले चुनाव जितेको हो भने अब्राहम लिङ्कन विश्वले चिन्थेन आज। दोस्रो चोटि नै ऊ चुनाव लड्दाखेरि चुनाव जितेको हो भने विश्वले आज अब्राहम लिङ्कन चिन्थेन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई हरायो सा के हुन्छ? आज यो हराउनेहरू जति उफ्रोस्, जति कराओस्, इतिहासले सबलाई भुल्नेछ। तपाईँको आमा योजनाको नाम काट्नेलाई इतिहासले सम्झिनेवाला छैन। तपाईँको छोराछोरीको नोकरीबाट नाम काट्दाखेरि, नोकरीबाट निकाल्दाखेरि इतिहासले नाम काट्ने नाम जसले काट्यो उसलाई सम्झिने छैन, तपाईँहरूलाई सम्झिनेछ। किनभने तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगले जुन दिन सिटिजन एक्सन पार्टीको सरकार बनिन्छ, अनि योहरू त यस्तो दमनकारी अत्याचारीहरू त आफै सकिएर जान्छ, आफै हराएर जान्छ। अनि त्यस्तो हामी महान कार्यक्रम लिएर, महान विचार लिएर बनिएको पार्टी हो। अनि यस्तो पार्टी चाहिँ एक्लै पार्छु भन्छ फेरि हाम्रो दाजु। म बिचरा माया लाग्छ, बुढेसकालमा के गर्छ होला दाजु जस्तो लाग्छ, बिजोग हुन्छ उहाँको। उहाँको जीवनको अघि राम्रो काम गर्यो भने राम्रै हुन्छ, तर हाम्रो सिक्किमको आदरणीय अब दाजुको त जिन्दगी त पछि राम्रो हुँदैन। अत्याचार पनि ठिक ढङ्ग गर्यो भने यसो ईश्वरले माफी दिन्छ होला। अत्याचार हेर्नुहोस् त के बेसी गरेको, आज यति साह्रो अत्याचार गरेको छ। त्यस कारणले गर्दाखेरि यो महान विचार बन्ने बोकेर आएको पार्टी सिटिजन एक्सन, यो त सिक्किमले, सिक्किमे जनताको पीडा दर्दबाट जन्मेको पार्टी हो नि। को लागि चाहिँ प्रत्येक सिक्किमेको पीडा, उहाँहरूको दुःख, वेदना, दर्द यो सरकारले सक्नुपर्छ, मास्नुपर्छ, अनि पो पार्टी सकिन्छ त। अनि दुःख पीडा चाहिँ दिएको दिएकै, अन्त धम्की दिएको दिएकै कहाँ सकिन्छ? यो त बढेको बढेकै छ। आज पनि बढ्यो, आज पनि पार्टीमा जोइन गर्यो, 2-4 दिनमा फेरि जोइन गर्दैछ। यहाँ त मलाई त यति साह्रो टाइम माग्दैछ कि चारैतिर लु तपाईँलाई भेटेर पार्टीमा जोइन गरिहाल्ने भन्ने त कम्ता छैन। अब म पो दाजुलाई साह्रै हुन्छ होला हौ, एन्जाइटी नै हुन्छ होला दाजुलाई भनेर होइन, 27 देखि आउनु आउँछ हौ, 27सम्म अलिक दाजुले इन्जोय गरोस् भनेर छोडेको हो त। अहिले सबै कुरा उठाउनु पर्यो भने त दाजुको टोकरी उठ्ला जस्तो छ, त्यस्तो छ। अब यस्तो साह्रो परिसकेको छ उहाँलाई, हिजो मात्रै थाहा पायौँ। हामीले धेरैजना नेताहरूलाई लग्यो। आजकल कसो गर्दो रहेछ भने एक झोला पैसा बोकेर आउँदो रहेछ, एक झोला पैसा बोकेर ठ्याक्कै रिजाइन गर्नुहोस्, यो जम्मै तपाईँको भन्दो रहेछ। अनि अब त्यो अब गान्धी देखेपछि त गान्धीलाई सबले मान्छन्, अब गान्धी देखेपछि त सबको मन त्यस्तो हुँदो रहेछ उहाँहरूको। अनि ठिक्कै रेजिग्नेसन लेटर बनायो, साइन गरायो, फेसबुकमा हाल्यो, अनि त्यो झोलाबाट एक बिट्टा चाहिँ निकालेर दिँदो रहेछ, ल अरू चाहिँ अर्को पालि ल भनेर चाहिँ झोला बोकेर हिँड्दो रहेछ। त्यो झोला यत्रो देखेर रिजाइनमा साइन गर्छ, झोलै बोकेर हिँड्दो रहेछ, सक्यो नि त्यहाँबाट। अनि त्यस्तो छ, त्यो हालतसम्म सरकार पुग्यो, सरकार अत्तालिएको छ, सरकार केही पनि छैन। त्यस कारणले गर्दाखेरि अब 3 साढे 3 वर्ष छ, सङ्घर्ष गरौँ, मेहनत गरौँ। तपाईँहरू गाउँमा गएर फर्किएर गएर अझै तपाईँले ज्यादा पार्टीको प्रचार प्रसार गर्नुहोस्। किन महिलाहरूको, आमाहरूको, नारीहरूको कुरा सब समाजले पत्याउँछ, तपाईँहरूको कुरालाई मान्छ, तपाईँहरूको कुरा पत्याउँछ। हामी मरद मान्छेले भनेको भन्दा तपाईँले भनेको कुरा छिट्टो मान्छेले विश्वास गर्छ, समाजले विश्वास गर्छ। किनभने मैले अघि तपाईँहरू ममताको खानी हो, तपाईँहरू नै समाजलाई अहिलेसम्म अगाडि ल्याउनुमा महिलाहरूको, नारीहरूको योगदान छ, परिवारलाई अगाडि ल्याउनु तपाईँको योगदान छ। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो पार्टीको पुरा पुरा जिम्मेवारी लिने। आजदेखि सिटिजन एक्सन पार्टी चाहिँ हाम्रै हो, मेरो पार्टी हो भन्ने तपाईँ भावना त छँदैछ हगि। तर अब माथिको नेताहरूले के गर्छ, मिटिङमा बोलायो भने जाने हो, हाम्रो काम त नेताले गरिहाल्छ भनेर भर नपर्दिनुहोस् कि तपाईँहरू नै हो। किनभने हाम्रो माथिको त मरद नेताहरू त कति बेला के हुँदो रहेछ थाहै नपाइँदो रहेछ। त्यस कारणले गर्दाखेरि आजदेखि पुरा पुरा पार्टी, यो पार्टी तपाईँहरूले जिम्मा लिइदिने, तपाईँहरूले पार्टीलाई मजबुत बनाउने, अनि भोलि सरकारमा, सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँहरूलाई सोझै सरकारको निर्णय गर्ने डिसिजन मेकिङ प्रोसेसमा तपाईँलाई इन्भल्भ गर्नेछौँ। तपाईँहरूको सहभागिता हामी सरकारमा इन्स्योर गर्नेछौँ। आजको जस्तो अर्नामेन्टल मात्रै होइन, देखावटी मात्रै होइन। हाम्रो पार्टी त साँच्चै डेमोक्रेटिक पार्टी छ त। यहाँनिर हाम्रो लिडर्सहरू हुन्छ, महिला लिडर्सहरू, हाम्रो मिटिङहरू हुन्छ, सभाहरू हुन्छ, सानो सानो सभामा उहाँले हाम्रो मरद नेताहरूलाई कम त साह्रो पार्दैन। अलिकति चाहिँ महिलाहरूमाथि अन्याय भयो भने त उहाँहरू त बोली चाहिँ कुरा चाहिँ स्लिप गर्यो भने त मुखबाट नि उहाँले त थगै पारिहाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो पार्टी चाहिँ, म हिजो अन्य पार्टीमा पनि थिएँ, अन्य अर्को पार्टीमा हुँदाखेरि त्यहाँ बोल्नु सक्थेन, र आज त उहाँले तुरन्तै करेक्सन गर्छ। अनि सबै हाम्रो पार्टीको त मरद नेताहरू त डराउँछ वुमेन लिडरसँग, अब कुरा बिग्रियो भने पनि मार्छ भन्छ। अनि आज पार्टी हुँदै यस्तो छ भने भोलि सरकारमा उहाँहरूको कति ताकत हुन्छ। सरकारमा त महिलाहरू, नारीहरूलाई अत्याचार हुनु दिँदै दिँदैन उहाँहरूले। हाम्रो छोरीहरू यति सुरक्षित हुन्छ, मलाई विश्वास छ उहाँहरूमाथि। तर उहाँले अहिलेसम्म जुन तरिकाले पार्टीमा आफ्नो आवाजहरू उठाएको छ, त्यस कारणले गर्दाखेरि आज यो राम्रो सभा भयो। आजदेखि तपाईँहरू ऊर्जावान भएर जाने, अझै पार्टीको लागि समय दिने, काम गर्ने, खट्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि अब मैले अघि भनेको छु, तपाईँहरू साहस, त्याग, दृढताको तपाईँहरू दृढता तपाईँहरूमा जुन चाहिँ छ त्यो त अनप्यारलल छ, त्यसलाई हामीले तुलना गर्नु सक्दैनौँ। र मेहनत छ, सङ्घर्ष छ। अघि हाम्रो अर्पणा म्याडमले भन्नुभयो, यो सङ्घर्षमय यात्रामा तपाईँ हामी निस्केका छौँ, होमिएका छौँ। अनि यो यात्रा जबसम्म पुरा हुँदैन, यो यात्रा जारी राखौँ। अनि यो यात्रा खालि सरकारसम्म बनाउने मात्रै होइन, तर समानताले भरिएको सिक्किम निर्माण गर्ने, सबै सुरक्षित सिक्किम, प्रत्येक नागरिक सुरक्षित भएको सिक्किम निर्माणमा हामी लागि परेको छौँ। यसका निम्ति तपाईँहरूलाई म फेरि पनि आह्वान गर्दै, र आज यति सुन्दर कार्यक्रम राखिदिनु भयो, अनि सबैजना लिडर्सले यति राम्रो कुरा राख्नु भएको छ। हाम्रो भाइस प्रेसिडेन्ट उपाध्यक्ष सुमति म्याडमले आफ्नो कविता अनि आफ्नो उहाँको विचारहरू, सुन्दर विचारहरू दिनुभएको छ। यस्तै प्रकारले हाम्रो महिला परिषदको अध्यक्ष बिना शर्माज्यूले पनि अति नै जोशपूर्वक राम्रो कुरा गर्नुभएको छ। उहाँले महिला परिषदलाई नेतृत्व गर्नुहुँदैछ। अनि यहाँनिर हाम्रो इड्यु छिरिङ कल्याण, उहाँ यङ हुनुहुन्छ, युथमा पनि काम गर्नुहुन्छ, वुमेन काउन्सिलमा गर्नुहुँदैछ। अनि उहाँ यङ प्रोग्रेसिभ माइन्डको लिडर हो।
अनि उहाँले पनि अति नै राम्रो कुरा राख्नु भएको छ। अनि सङ्मित म्याडम त तपाईँलाई सबै थाहै छ, उहाँ जङ्गुबाट हुनुहुन्छ, तर उहाँले जुन तरिकाको राजनीतिलाई उहाँले लिनुभएको छ, राजनीतिलाई अनि त्यतिको गहिराइमा राजनीतिलाई बुझेको, राजनीतिलाई लिएको मान्छेहरू म कमै पाउँछु। त्यस कारणले गर्दा उहाँले अति नै राम्रो कुरा राख्नुभएको छ। नर्थको समस्याहरू, उत्तर जिल्लाको समस्या उहाँलाई सबै थाहा छ, उहाँले आज कुरा राख्नुभएको छ। साथै हाम्रो केही महिना अगाडि मात्र हाम्रो पार्टीमा जोइन गर्नुभएकी हाम्रो बिन्दु लेप्चा म्याडमले राम्रो कुरा राख्नुभयो। म उहाँको आज भाषण सुने, खुसी लाग्यो। उहाँको त्यति राम्रो सोच छ कि राम्रो लिडर्स, उहाँ धेरै लामो समय राजनीति गर्नुभएको, अनि अन्तमा सिटिजन एक्सन पार्टीसँग नै सिक्किमको भविष्य छ भनेर उहाँ आउनुभयो। अनि हाम्रो आज यो सभामा राम्रो कुरा राख्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। हाम्रो भागीमाया लिम्बूज्यू वेस्टबाट हुनुहुन्छ, अनि देन्तामबाट टाढो, उहाँ यति मेहनत गर्नुहुन्छ घरमा, उहाँ घरमा गए अनि उहाँले घरको काम सब सकेर पार्टीको लागि समय निकालेर उहाँ हिँड्नुहुन्छ। अनि उहाँ चाहिँ गान्तोकमा मिटिङ हुँदाखेरि देन्तामबाट उहाँ चाहिँ त्यो ठाउँबाट चाहिँ 3 बजी उठेर हिँड्नुपर्छ, तर पनि मिटिङ भ्याउँछ। आज आएर आफ्नो कुरा पनि राख्नुभयो, उहाँलाई पनि बहुत धन्यवाद छ। अनि सबै लिडर्सहरू जति आउनुभएको छ, तपाईँ सबलाई धन्यवाद छ। अनि यो मिटिङलाई राम्रोसँग आयोजना गरिदिनु हुने हाम्रो पार्टीको एडमिनिस्ट्रेसन अनि सबैजना जति इन्भल्भ हुनुहुन्छ, तपाईँलाई सबैलाई बहुत बहुत धन्यवाद दिँदै आजदेखि पार्टी तपाईँलाई पुरा अगाडि बढाउने जिम्मेदारको पालिको मिटिङ अझै भव्यको साथमा अझै राम्रोसँग मिटिङ गरौँ। साथै अन्तमा आज जतिजना नयाँ सदस्यहरू आउनुभएको छ, तपाईँहरूलाई सिटिजन एक्सन पार्टीमा स्वागत छ। अनि तपाईँहरूले हाम्रो पार्टीलाई, यो पार्टी सिक्किमेको पार्टी, सिक्किमको भविष्य सोचेर आउनुभएको छ। अनि तपाईँहरूको उपस्थितिले, तपाईँहरू हाम्रो पार्टीमा आउँदाखेरि यो पार्टी अझै मजबुत भएको छ, दरिलो भएको छ। अनि अब तपाईँहरूले अन्यलाई पनि पार्टीमा जोड्नुहुनेछ भन्ने आशा भरोसा राख्दै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जय नागरिक, जय जय नागरिक।